एक थाल भात खाएर बस रे।
ल ल म जान्छु ल,
कस्तो जान्छु हो र भनेको के?
ढिलो भइसक्यो भने ल। होइन यो के खान्छ के यसले के खान थालेछ? यो त भैँसी लडेको होइन चर्को लडेको। त भैँसी त आफ्नो ज्यान सम्हाल्न सक्दैनस् त मलाई सम्हाल्छस्
कहीँ जाने होइन, छोडिदे। त स्योर तोप खान जान लाग्यो, त बम्फु पनि हान्न जाँदैन।
होइन कि? तेरो कसम होइन।
मेरो कसम नखाइराखे जतिखेर पनि, जतिखेर मेरो कसम आयो, मेरो कसम खाएन।
सुन सुन एउटा कुरा भन्छु, मलाई जहाँसुकै हान होइन, तर यहाँ चाहिँ नहान। किन थाहा छ?
के
मलाई जहाँसुकै हान तर यहाँ चाहिँ नहान।
हान्छु नि, किन?
किन भन्नु? यहाँ थचस् कि।
के छ यो?
टिकट।
च्याट के?
म जानै मन छैन। म जान्न, सँगै जाने।
टिकट चाहिँ किन? त्यो हाल्दैन है।
यो ब्रेकअपको कुरा पनि मैले अरूको मुखबाट थाहा पाएको। मैले ब्रेकअप चाहियो अरे भनेर।
यस्तो हो रबिना, अब म के भन्छु भने होइन, म पनि एउटा केटी मान्छेलाई रेस्पेक्ट गर्छु, जो कोही मेरो पनि घरमा दुई दुईवटा बहिनी हुनुहुन्छ होइन, म केटी मान्छेलाई रेस्पेक्ट गर्छु। म कसैलाई नराम्रो पनि भन्दिनँ, कसैलाई राम्रो पनि भन्दिनँ। तिमी आफ्नो ठाउँमा एकदमै ठिक छौ होइन, मेरो ठाउँमा म ठिक छु, हो कि होइन? म के भन्छु भने आजको दिनसम्म यहाँसम्म हामीले यत्रो दिन बितायौँ, यत्रो दिन बस्यौँ, यत्रो दिन रिलेसन अगाडि बढायौँ, त्यो मैले मानेँ। मलाई पनि त थाहा छ माया भनेको के हो होइन। जस्तै मैले रबिनालाई कुनै हर्ट गर्न खोजेको पनि होइन र रबिनालाई मैले छोड्न खोजेको पनि होइन। म के भन्छु, मेरो समय, मेरो परिस्थिति र मेरो स्थिति पनि अहिले यस्तै छ।
नै म यस्तो तिमीलाई म माया गर्छु होइन, तिमीले मलाई माया गर्छु। हामी यत्रो टाइमसम्म सँगै टाइम स्पेन्ड पनि गऱ्यो होइन, धेरै कुरा अझ नथाहा पाएको कुराहरू पनि थाहा पाएँ होइन। त्यो भएपछि मलाई चाहिँ के लाग्छ भने यो संसारको सबभन्दा पर्फेक्ट मान्छे नै तिमी हो क्या मेरो लागि। हो, एकदमै म लक्की नै ठान्छु आफूले आफूलाई होइन। म त पोजिटिभ छु तिमीसँग, गर्ने नै भनेर सोचेको।
त्यो यसो गरौँ न त, के अरे कोर्ट म्यारेज गरौँ होइन, तर रेडी गर्न सक्छौ मसँग कोर्ट म्यारेज?
कस्तो गर्न सक्दिनँ भने म यहाँ थोरै हुन्थेँ तिमीसँग।
होइन, तिमीलाई यस्तो नि त, तिम्रो डिसिजन हो नि त, मैले जबरजस्ती गरेर भएन नि त तिमीलाई, गर्छौ नि। तर एउटा कुरा पनि छ हौ, एकचोटि तिम्रो मम्मीलाई पनि भन्नुपर्छ होला हामी कोर्ट म्यारेज गर्दैछौँ भनेर, किनभने अब भोलिको दिनमा मम्मीले के अरे मेरो छोरीलाई बहिलायो फुस्लायो जबरजस्ती गर्यो यताउता भनेर भन्दाखेरि भनेको नराम्रो हुन्छ नि त।
नरुनु दिदी, त्यस्तोको लागि रोएर हुन्छ तपाईँ? नरुनु भने खै यहाँ बस्नु। खाना खाने तपाईँ? खाना खाएर आउनु भएको हो नि?
छैन, के बनाएको भुटे माम रहेछ नि त।
हजुर छ भुटियामा आकाशले हो।
यही तताउनु त म यहाँ चिया पनि खाने।
चिया नखाने? पहिला चिया खानु न त, दाल सब्जी सब छ। हिजो पातलीले बनाएको आलुदम छेरपेटलाई झन्डै मरिन भने म
मिठो बनाउँछु त त्यसले। ए म त के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन।
त्यो नगर्नु छोडिदिनु, म गर्छु अहिले। तपाईँ ए
बस्नु लागेको।
अहिले त्यो मन्दिपी पनि आउँछ होला दि, अनि कुरा गर्नुपर्छ भने के साँचो के झुटो हो भनेर।
ठुलो स्वर गरेर झर्की फर्की गरेर जित्न खोज्छ।
तर आज त हो
ठुलो स्वर गरेपछि मलाई झन् रिस आउँछ क्या, ठुलो स्वर नगर भन्छु, अह सुन्दैन। टाउको दुख्यो।
है, तपाईँ धेरै रुनु भयो नि दिदी
माथि आकाशमा पुगेर एकैचोटि खसाइदिए जस्तो भइरहेछ क्या मलाई त।
है। तपाईँलाई त फेरि सबै लास देखाउने छ है दिदी,
सबैजनाले पहिल्यैदेखि यस्तै हो,
हो
पहिल्यैदेखि जहिले पनि जसलाई मैले माया गरेँ कहिले पनि हाम्रो हुन्छ नि लामो समयसम्म टिक्दै टिक्दैन क्या। 2-3 महिना हो, अहिले त झन् 1 महिना नि टिक्दैन यहाँ त झन्।
है। यहाँ त झन् सर्कस भइसक्यो दिदी, यहाँ त है सर्कसै हो नि यो एउटा होइन।
अरूभन्दा नि मेरो बेइज्जत भइसक्यो क्या, जो आउँछ खालि ताली पड्काउँछ जान्छ। घरमा मम्मीहरूले पनि हेर्नुहुन्छ नि त यो सो, त्यो मम्मीले नि के सोध्छ होला, म रोएको देखेर झन् कस्तो सोध्छ होला।
अँ के त्यही है, आफ्नो फेरि छोराछोरी रोको आमा बाउले हेर्नु सक्दैन नि दिदी फेरि, त्यही भएर तपाईँ नरुनु कि दिदी। लिनु
अस्तिसम्म सोध्दैछ मन्दिरको बारेमा, हो ज्वाइँ हो भेटाउँछु चिनाउँछु भनेर कुरा गरेको थियो, ब्रेकअप भइहाल्यो। अब म चाहिँ के गरौँ, अब म चाहिँ के गरौँ,
हजुर। तपाईँ अब मन्दिप आउँछ, मन्दिपसँग राम्रोसँग कुरा गर्ने, अगाडि बढ्ने हो कि के गर्ने हो कि ब्रेकअप गर्ने हो कि के गर्ने हो कि होइन।
गर्दैन अरे ब्रेकअप गर्ने
फेस टु फेस त कुरा भएको छैन नि दिदी तपाईँको, छ त छैन नि होइन। आज कुरा क्लियर गरिदिनु कि, नत्र बाटो तपाईँलाई धेरै छ।
कुरा भयो।
तपाईँको एकाउन्टमा होइन हाजिर हुने फेरि शिवराज पनि हुने फेरि, त्यो कुरा मलाई पनि थाहा छैन फेरि।
ऊ त आउँछु भनेको छ, तिमी मन्दिरसँग गयो त्यही भएर म नआएको हो, मम्मी पनि बिरामी हुनुहुन्थ्यो, मम्मी पनि पाठेघरको अपरेसन थियो भन्दै थियो उसले पनि।
त्यही
त्यो टाइममा मैले अब मन्दिपलाई चुज गरेँ,
है।
त्यही हो नि, त्यही पाप लागेको आँसु लागेको।
तर शिवराजको नि मन त सफा थियो नि त्यो पनि मान्छे त।
आफूले माया गरेको मान्छेको पछि लागेको, त्यही भएर दुःख पाइयो।
तर शिवराजको मन पनि राम्रो थियो नि दिदी होइन।
राम्रै थियो, सपोर्टिभ थियो, भनिरहन्थ्यो म अरू केटाहरू जस्तो होइन, यस्तो उस्तो।
छ्या, कति चाँडो आएको तिमी? एक्लै खेलिरहेको म
ठिक छ।
के बोकेर आइस फेरि? अग्रिमेन्ट पेपर हो क्या? अग्रिमेन्ट पेपर बोकेर आइस।
होइन,
अन्त के छ त्यो?
टिकट।
ट्र्याक टिकट
म जानै मन छैन, म जान्न।
अनि टिकट चाहिँ किन?
सँगै जाने
त्यो हावा कुरा नगरे।
गयो भने सँगै जाने कि नजाने म?
अब म अहिले टाइममा आउँछु भन्दैछु त किन चाहिँ त फेरि?
कसरी खुसी हुन्छ क्या हजुरलाई यहाँ छोडेर?
बच्चा त बच्चा जस्तो बेहोरा अरू देख्छस्, त्यो म सम्हाल्छु कि this is too much.
नाइके भए प्लिज मलाई फोर्स नगर्नु, नजाने। बरु पछि सँगै जाम्ला, त्यो आफ्नो ठाउँमा छ, तर म सक्दिनँ। मलाई अहिलेबाटै यस्तो ट्रिगर गरिरहेको छ, मलाई लास्टै हिट हानिरहेको क्या म।
त्यस्तै हुन्छ जानुभन्दा जहिले त्यस्तै हुन्छ कि सुन, म पनि जानुभन्दा त्यस्तै भएको थिएँ कि म इन्डियामा जाँदा पनि त्यस्तो भएको थियो भने तँलाई झन् अस्ट्रेलिया जाँदा थाहा छ सबै फ्यामिली टाढा हुन्छ पनि भन्यो नि त, किन नडरा न, के हुँदैन।
नै बेबी सक्दिनँ म।
टिकट चाहिँ किन च्यातेको पाठेको फेरि?
सक्सेसको पछाडि डुल्दा यस्तो यस्तो गर्दाखेरि मैले हजुरलाई नै गुमाउँछु भने त I can't.
म यहाँ वेट गर्छु भन्दैछु त, वेट गर्नु भन्दा मै आउँछु भन्दैछु त, किन हतार गरेको? किन चाहिँ डिसिजन? तैँले कति टाइम भयो त, कति टाइम भयो तैँले जान्छु भनेको? अन्त
म सक्दै सक्दिनँ क्या, मलाई लास्टै हन्ट गरिरहेछ। म रातभरि सुत्न पनि सक्दिनँ, यता मम्मीलाई छोड्नुपर्छ मेन होइन, मम्मी सँगसँगै अब त हजुर पनि जोडिनु भएको क्या मसँग। बेबी म सक्दिनँ,
त्यो कसरी त हेर्न, सुन सुन सुन, तँलाई त जानु डर लागेको हो, त्यो केही हुँदैन, अहिले रिल्याक्स गर्न अहिले टाइम
म त एक्लै हुन्छु। अनि
केही हुँदैन, अहिले टाइममा ठिक हुन्छ कि त।
बरु गयौँ भने सँगै जाने, म एक्लै चाहिँ जाँदिनँ।
अन्त कहाँ डिसिजन लिएको यसरी यसरी टिकट च्यातेर हुन्छ? घरमा चाहिँ मम्मीले अलिकति यत्रो गरेको छैन त्यो टाइम त।
मैले
अन्त त्यो मम एन्ड ड्याडको सपनाहरू पनि छ, जान तँलाई दिन मन नलाग्न पनि दिएको छ नि त, यत्रो गरेको छ, फाइनेन्सियली पनि यत्रो खर्चहरू भएको छ, कसरी चाहिँ जान? अहिले टाइममा म आउँछु भन्दैछु त। मेरो 2 इयर्सको ठ्याक्कै एक्सपिरियन्स, अब कति 3-4 महिना त बाँकी छ, 2 इयर्सको एक्सपिरियन्स पुग्छ।
होइन बेबी,
त्यहाँ गएर डक्टरको 2 वर्ष experience, I can get good job नि त, आरामले हुन्छ नि त।
बेबी यस्तो हो कि अब भिजा छ आफ्नो ठाउँमा छ होइन, तर मलाई जानै मन छैन क्या। अनि मैले मम्मीसँग पनि कुरा गरेँ, अनि तिमीलाई पनि जान दिनु मन थिएन, तर पनि अब तिम्रो मैले फेरि आफै लिएको डिसिजन हो कि अस्ट्रेलिया जान्छु करियर बनाउँछु भन्ने आफ्नै डिसिजन होइन। तर मलाई के भयो भन्दाखेरि मैले त्यतिखेर चाहिँ कहिले सोचिनँ कि ल मैले त मेरो फ्यामिली पनि छोड्दैछु भन्ने मैले कहिले सोचिनँ। अनि अहिले हुँदा हुँदै तपाईँ सक्दिनँ क्या म।
यत्रो भनेको बेबी तँलाई मैले
के
घरमा के भन्नु, कहिले भन्नुहोस्, घरमा के भन्नुहोस्?
त्यही मैले यस्तो भने डक्टर म सँगै नै गर्छु अनि म सँगै जान्छु, मलाई एउटा लाइक सपोर्ट दिने त्यहाँनिर हेर्नु कोही पनि छैन क्या आफ्नो। त्यहाँ अस्ट्रेलियामा मेरो दादा होइसिन्छ कि, तर टाढा हुनुहुन्छ, त्यहाँ गएर म एक्लै हुन्छु भए मलाई होमसिक हुन्छ के हुन्छ, मलाई लास्टै गाह्रो हुन्छ। म अहिलेसम्म मम्मी बाबाबाट टाढा नै बसेको छैन है, अनि तपाईँबाट पनि मलाई टाढा बस्नु मन छैन कि, because मैले हाम्रो फ्युचरसँगै देखाएको छ। तपाईँ यतातिर म उता सक्सेसको पछाडि भागौँला अरे, ल मैले पैसा त कमाउँला होइन, तर फेरि माया गर्ने मान्छे गुमाउँदिनँ क्या मैले, मलाई गुमाउनै मन छैन।
त्यो हो कि बेबी हो, that is there. बस्न 2-3 महिना त हो, 2-3 महिना 6 महिना म्याक्स, अनि म्याक्स 1 वर्ष त होला नि।
एक वर्ष बेबी एक दिन नै मलाई कस्तो नराम्रो लाग्छ थाहा छ, तपाईँ कतै जानुभयो भने पनि ल मेरो लाइफमा को छैन टाइपको त्यो फिल भइसक्यो क्या मलाई।
त्यो हल्का करियर is important नि त। अन्त 1 वर्ष के गरेर बस्छस् न भन, नेपालमा के प्लान छ तेरो, के गर्छस् भन।
यस्तै हो दिदी।
के गर्नु, मन्दिरसँग कुरा गरेर शिवराजलाई बोलाउनु?
हजुर
मन्दिरसँग कुरा गरेर के गर्नु?
ओ दोस्त के छ यार, खै यहाँ तिम्रो दुईजनाको कुरा के हो सल्टाउ त,
ब्रेकअप चाहियो भन्ने कुरा सुन्नमा आएको थियो।
यहाँ कुरा सल्टाउ त यहाँ दिदी, यहाँ दिनरात यहाँ रुएर यहाँ मैले बल्ल तल फकाएर लिएर आएको, खै के हो कुरा?
ब्रेकअप चाहियो अरे भन्ने हल्ला सुनेको थिएँ, के हो कुरो?
अब हेर, त्यो दुवैजना मेरो साथी हो होइन, म दुवैजनालाई सपोर्ट गरेर बोल्छु होइन। यता कुरा सुन्दा यता सही लाग्छ, यता कुरा सुन्दा यता सही लाग्छ होइन। कुरा चाहिँ के हो त्यो अब प्रश्न गरिदेऊ त यहाँनिर। चिया खान्छौ तिमीलाई? तताइदिन्छु नि म। तिमीलाई कसले भनेको भन त?
के
यो रविनाले उहाँ जोयाहरूसँग त्यो रोसिकासँग बोयफ्रेन्ड लग्यो भनेर कालीले भनेको, रोसिकाले?
म भन्छु उसलाई सबै कुरा।
भन न त, यहाँ कुरा क्लियर पारिदेऊ न, नत्र म पनि दुई तिनवटा कुरा भन्छु कि सबैको बारेमा प्रश्न होस् भनेर।
के के कुरा, कसको बारेमा?
सबैजना को कस्तो हो भनेर म भनिदिन्छु भनेको कि प्रश्न होस् न कुरा त।
त्यो मेरो कजन ब्रदर हो क्या, बोयफ्रेन्ड सोयफ्रेन्ड केही पनि होइन। रोसिकाले चाहिँ के सोचेर के बोलेको हो, कहाँ के बोल्नुपर्छ भनेर थाहा छैन। खालि अर्काको रिलेसन भत्काउने बार्ने।
चिसै छ त नि।
चिनाइहाल्यो त्यही हट भइगयो नि त तातो हुनलाई। त्यो कुरा चाहिँ सल्टाउ न यहाँ। रविनाले तिमीलाई छोड्नै मानेको थिएन त, तिमी के
चिया खायो तिमीले?
खाइसक्यो।
खै त
मलाई चाहिँ ब्रेकअप गर्नु थिएन, तिमीलाई ब्रेकअप गर्नु रहेछ।
अलि त जाऊ न।
यो ब्रेकअपको कुरा पनि मैले अरूको मुखबाट थाहा पाएको, मन्दिपलाई चाहिँ ब्रेकअप चाहियो अरे भनेर।
यस्तो हो रबिना, अब म के भन्छु भने होइन, म पनि एउटा केटी मान्छेलाई रेस्पेक्ट गर्छु होइन, जो कोही मेरो पनि घरमा दुई दुईवटा बहिनी हुनुहुन्छ होइन, म केटी मान्छेलाई रेस्पेक्ट गर्छु। म कसैलाई नराम्रो पनि भन्दिनँ, कसैलाई राम्रो पनि भन्दिनँ। तिमी आफ्नो ठाउँमा एकदमै ठिक छौ होइन, मेरो ठाउँमा म ठिक छु, हो कि होइन? म के भन्छु भन्यो भने आजको दिनसम्म यहाँसम्म हामीले यत्रो दिन बितायौँ, यत्रो दिन बस्यौँ, यत्रो दिन रिलेसन अगाडि बढायौँ, त्यो मैले मानेँ। मलाई पनि त थाहा छ माया भनेको के हो होइन। जस्तै मैले रबिनालाई कुनै हर्ट गर्न खोजेको पनि होइन र रबिनालाई मैले छोड्न खोजेको पनि होइन। म के भन्छु, मेरो समय, मेरो परिस्थिति र मेरो स्थिति पनि अहिले यस्तै छ होइन। होला उसलाई मैले टाइम दिन सक्दिनँ, ह्यान्डल गर्न सकेको छैन अहिले। घर फ्यामिलीमा अब जस्तै प्रब्लम भइरहेछ, म कसरी चाहिँ ह्यान्डल गर्न सक्छु यो टाइममा भन्ने भइरहेछ। अब मेरो दाजुभाइ भनौँ न, दाजुभाइ भएको भए पनि त ल कमसेकम दाजुभाइ हुनुहुन्छ, घर फ्यामिली हेर्नुहुन्छ, म मेरो रिलेसनलाई जसरी पनि अगाडि बढाएर म सक्सेस गर्छु भन्ने हुन्छ नि त। जब त्यो हो कि मैले न घर फ्यामिलीलाई टाइम दिने, न आफूलाई टाइम दिने, न मैले रबिनालाई टाइम दिने होइन। जस्तै बहिनीहरू हुनुहुन्छ, अब बहिनीहरूलाई टाइम दिने कि अब जस्तै हुन्छ। मलाई रबिना अनि मेरो फ्यामिलीमा मलाई दुइटामा कुनैमा कम्पेयर गर्नु छैन, किनभने मेरो फ्यामिली जस्तै रबिना पनि मेरै फ्यामिलीको मान्छे जस्तै म ठान्छु होइन। किनभने म भन्छु कि एउटा कुरा अब जस्तै, किनभने उसले त मलाई केही कुरा पनि भनेको छैन। जस्तै अब यहाँबाट त हामी गयौँ त घर, अब यहाँबाट घर गइसकेपछि मैले सुनेको कुरा, अब म यहाँबाट घर गइसकेपछि मलाई फोन आयो है, फोन आएपछि के भन्यो भने रबिना त अब को को हो तिमीहरू मलाई थाहा भएन, रबिना, रोसिका, जोया, डक्टर, अनि एनिवे त्यो केटाको मलाई थाहा छैन होइन।
रोसिका, जोया।
तर घरमा भनिसके सबै।
कुरा गरिसकेँ मैले मम्मीलाई। अनि के हुन्छ अब तिमीले होइन माया गरेको मान्छे हो होइन, अब एक्लै यहाँ छोडेर म जानै सक्दिनँ कि बेबी।
अनि त्यो यत्रो
मलाई जाने मन छैन, त्यो भएर पनि म जाँदिनँ। बरु सँगै जाने, जहाँ जानु छ सँगै जाने। म तपाईँसँगै ग्रो हुन चाहन्छु, लाइक म उता तपाईँ यता, अनि हुँदैन।
यति ढुङ्गा राखेर भनेको थिएँ कि जान दिन मन नै थिएन। Thank you so much भन्नु, thank you भन्नु यस्तो सेल्फिस लागिरहेको छ मलाई थाहा छ, तर म सेल्फिस हुन्छु, यदि मायामा सेल्फिस हुन्छ भने म सेल्फिस छु। कसम जानै दिन मन थिएन। मैले तँलाई भने नि, यो डिस्टेन्सको कुराले यति बदर गरेको थियो मलाई कि मैले तँलाई भन्न मात्रै नसकेँ हो कि कसम भनेको यति धेरै यति धेरै दिमागमा कुरा खोल्दै थिएँ कि अब त्यहाँ गयो यस्तो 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 यति धेरै कुरा खोल्दै थिएँ कि मनमा नभनेको किन भन्दाखेरि अफकोर्स
It's okay, हामी सँगै जाने है।
स्योर प्लान गरेर होइन।
होइन, कस्तो प्लान
Thank you so much. यति टेन्सन लागिरहेको थियो तर जान्छ भनेर त्यो भन्न मात्रै नसक्यो। तर फेरि कसरी भन्ने कि नजा भनेर नि भन्न, किनकि तेरो डिसिजन हो, ठिक छ, I love that and I would support you. तेरो जे डिसिजन भयो भने मैले तँलाई भन्नै सकेको थिएन कि नजा भनेर, जिस्केर बेला नजा नि त भनेर भन्न त भन्यो। अब त्यसले यत्रो सेक्रिफाइस गरेँ मैले कसम।
किनकि अब यो हेर्नु है, मेरो करियर त मैले नेपालमै बसेर पनि बनाउन सक्छु नि त, तर माया गर्ने मान्छे बारम्बार लाइफमा भेटिँदैन क्या बेबी। अनि म त्यो गुमाउन पनि चाहन्न कहिले पनि। कस्तो सर्ट पिरियड अफ टाइममै धेरै अट्याच भएछु।
ठिक छ त्यसले छोड, तर भोलि टाइममा सँगै जाउँ ल, एक्लै जानु नै पर्दैन। ठिक छ, मैले अप्लाई गर्न सुरु गर्छु, 3 महिनाभित्र भइहाल्छ, त त्यही हिसाबले इन्टेक हेरौँला, will go together.
बरु सँगै जाम्ला होइन, तर हाम्रो फ्युचर यहीँ पनि त छ नि त। It's not like हामी अस्ट्रेलिया जानुपर्छ भन्ने होइन नि त, तर जहाँ भए पनि हामी सँगै हुनु पर्यो भन्ने कुरा हो।
दुबईबाट आएको अरे
अब उसले यहाँ सुन न, होइन एकछिन रुक। अनि त्यसपछि उनीहरूले मलाई रोसिकालाई भनौँ न अब कहिलेदेखि जाने हो, यहाँ सुन न।
रोसिकाले फोन गरेर भने तिमीलाई?
अनि त्यसपछि के भयो भन्ने कुरा म तिमीलाई स्पष्ट भन्छु, तिमी जस्तै जोया, रबिना, डक्टर, रोसिका, एकछिन एकछिन डक्टर गएको थिएन, एकछिन तिमीहरू को को गएको थियौ त्यो
डक्टर गएको थिएन।
चारजना
मध्ये एउटा केटा थियो अरे होइन, त्यो केटा हो, म यहाँ नाम पनि लिन चाहदिनँ र मलाई नाम पनि थाहा छैन होइन। बस अब उसले चाहिँ के भन्ने कुराहरू भइरहेको थियो भने अब जस्तै जुन हामी चाहिँ रिलेसनमा थियौँ नि त, त्यो रिलेसनमा बस्दाखेरि उसले चाहिँ के भन्यो, रबिना दिदीको त अब बोयफ्रेन्ड रहेछ नि त भन्यो उसले मलाई, हजुर रोसिकाले होइन।
कालीले।
अनि त्यसपछि मैले रबिनाले मलाई यहाँसम्म त गर्न सक्दैन नि त भन्ने मैले सोचेँ। अनि मैले उसलाई फोन पनि गरेको थिएँ मैले उसलाई। अनि त्यसपछि गएको हो भनेर भन्दाखेरि तिमीले के भनेको थियौ मलाई? हो भनेर भन्यो कि भनेनौ? हो, उसले मलाई हो म गएको हो भनेर भन्यो। अनि फेरि उसले रोसिकालाई के भनेको रहेछ भने, या I mean कसलाई भन्यो कुन्नी त्यहाँ अब तिमीहरू चारजना मध्ये होइन, त्यो केटा गर्दाखेरि जुन हाम्रो चाहिँ जुन सिन किस थियो नि किसवाला, त्यो किसवाला सिन पनि के भन्ने कुरा आएछ भने अब त्यो हाम्रो माया भएर त हामीले किस गरेका थियौँ होइन, माया नभएको भए त हामीले किससम्म त जाँदैन थियो होला नि त, हो कि होइन? अनि त्यो कुरा चाहिँ मैले के सुनेँ भने रोसिकाको मुखबाट मैले के कुरा सुनेँ भने ल तपाईँ र रबिनाको त्यो के हो किसिन त थियो त, त्यो किसिन त रबिनाले आए यस्तरी गर्नु भनेर पो गरे हो भन्ने कुरा गर्यो होइन। त्यो होइन नि त, मायामा त्यो हुन्छ
लास्टमा भिलियन त यहाँ रोसिका पो रहेछ।
होइन
होइन।
मैले त्यस्तो कुरा गरेको
सुन सुन दोस्त,
यहाँ सुन, यहाँ
छैन।
तिमीलाई म रोसिकाको बारे यस्तो यस्तो कुरा भन्छु नि, तिम्रो साइको हुन्छ।
पख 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 दोस्त, म तिमी के भन्छु, आजसम्म म यहाँ बसेँ, आजसम्म म यहाँ बसेर माया खोजेँ।
सुन, म बोल्छु, मलाई एक शब्द बोल्न देऊ।
यहाँ सुन सुन रबिनाको एकछिन प्लिज, मेरो कुरा त इन्ड
सरको कुरा सुनौ न
कि त
हुन देऊ।
पहिला, तिम्रो सुनाउ न मलाई ल।
एक शब्द भन्न देऊ न मलाई।
एक शब्द भन्नु
यो रोसिकाले किसको बारेमा कुरा गर्यो नि, त्यो मेरो भाइले पनि के भन्यो भने, दिदी यो नेपाल हो होइन, विदेश होइन, त्यसरी ओपनली किस गर्दाखेरि देख्ने मान्छेले नराम्रो सोध्छ। हुन त मायामा किस भनेको एकदम नर्मल कुरा हो, हामीले यो कुरालाई नर्मल लिन्छौँ, तर त्यसरी अब अन स्क्रिन किस गर्दाखेरि मान्छेले चाहिँ तिमीलाई जज गर्छ होइन, किनभने तिमी एउटा केटी मान्छे हो, दुनियाँले तिमीलाई नराम्रो भन्छ, बरु त्यो सिन नगरेको भए हुन्थ्यो भन्ने टाइपको कुरा आएको थियो क्या। अनि त्यही भएर अब त्यस्तो गर्ने भनेर हामीले इन्टेन्सनले गरेको त होइन, तर अल अफ सडन चाहिँ अब लाइक मन्दिपले आएर किस गर्यो, एन्ड then मैले पनि केही भनिनँ, अनि we had it. अब त्यो एउटा मोमेन्ट थियो, अब भयो भनेर मैले भनेको हो क्या।
तिमीलाई म होइन, एउटा मेरो एउटा कुरा सुन न, एउटा मात्र रोसिका होइन दुई जिब्रे हो
अनि यहाँ सुन, अनि होइन त्यो मलाई थाहा छ।
होइन। सुन न यहाँ, सुन न दिदी, सुन न दिदी, यहाँनिर यहाँ हल्ला के भएको छ दिदी थाहा छ?
रोसिकाले फोन गरेर उसलाई भन्नुपर्ने जरुरत चाहिँ के थियो?
तपाईँ खुसी हुनुहुन्छ नि मैले यो डिसिजन लिएको देखेर?
खुसी नै छु, अब त्यो दुइटै दुइटै छ क्या। वान वे यति धेरै खुसी छु कि त हुन्छस् भनेर यति धेरै खुसी छु कि एट the same time फेरि त्यो एउटा करियरको हुन्छ नि क्या त्यो मन कि तेरो सपना तैँले मारिरहेछस्।
It's okay, मैले अब अरू नै प्लान गर्छु क्या, अब नेपालमै के गर्छु होइन, बाहिरै जानुपर्छ भन्ने छैन नि त बेबी।
मैले कसम लाइफमा कहिले एक्सपेक्ट गरेको थिएन है, यत्रो एक्सपेक्ट गर्छ तैँले यत्रो सेक्रिफाइस गर्छस् भने मैले कहिले एक्सपेक्टै गरेको थिएन। केले चाहिँ तेरो यत्रो माइन्ड चेन्ज गर्यो भन्छ मलाई?
माया, म हजुरको लागि मेरो आमा बाउ बाहेक होइन यो दुनियाँ संसार सब त्याग दिन सक्छु क्या। मैले तपाईँलाई त्यतिसम्म त्यो राखिसकेँ, सर्ट पिरियड अफ टाइम हो थाहा छ होइन, तर त्यो कनेक्सन हुन्छ नि। I love you so much.
I love you more. कसम भनौँ, I don't think मलाई लाइफमा कसैले पनि यति धेरै माया गरेको छ होला। तेरो ठाउँमा म भएको भए पनि त्यो सायद सेक्रिफाइस गर्न मलाई नै कति गाह्रो हुन्थ्यो होला क्या। त सेक्रिफाइस गर्छु भन्दैछस्, त्यो बिग डिल मलाई त्यो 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 ह्यान्डल गर्ने कस्तो गाह्रो क्या। त्यो कस्तो फिलिङ कस्तो छ भन्दाखेरि मसँग त अहिले कस्तो वर्ड्सै छैन के भन्ने, प्यातर प्यातर बोल्ने मान्छे पनि के भन्ने भन्दाखेरि। कुन चाहिँ फोन?
मामुको फोन आएछ।
आइफोन छोडेर एन्ड्रोइड बोक्नु थाल्छ क्या? दुइटा फोन बोक्यो अन्त अर्को आइफोनकै चार्ज छैन त्यो भएर बोक्यो अनि
होइन होइन, मैले त्यो फोन मेरो मामुलाई दिएँ, मामुले नै किनिदिनु भएको थियो मलाई, मामुलाई दिएँ अनि अहिले यो युज गर्न थालेँ।
किन आइफोन छोडेर एन्ड्रोइड चाहिँ किन फेरि?
यो मैले पहिला आफ्नै पैसाले किने हो क्या।
आफ्नो पैसाले। अनि
अब म इन्डिपेन्डेन्ट हुन चाहन्छु। म धेरै नै त्यो मम्मीहरूकै होइन, अब जे भए पनि म थ्याङ्कफुल छु है फेरि एकदम, मेरो मम्मी बाबाले मलाई त्यो लाइफ स्टाइल दिनुभयो होइन। तर पनि अब चाहिँ कस्तो लाग्यो भन्दाखेरि मैले नै के गर्नुपर्छ मेरो बाउआमाको लागि हुन्छ नि, सधैँभर मम्मीकै बाबाकै पैसाले रमाउने खाने त्यो डुल्ने उमेरै गयो जस्तो लाग्यो कि। मैले पनि मेरो लागि केही सोच्नुपर्छ मेरो फ्युचरको लागि भन्ने जस्तो लाग्यो। अनि
त एक दिनमा कसरी यत्रो चेन्ज? के के भयो घरमा मलाई भन्दा के भयो?
नाइ त्यस्तो केही भएको छैन, सबै ठिक छ।
अन्त कसरी के भयो? भयो मलाई भन्, will talk about this.
होइन
कसरी किन
होइन, यत्तिकै मलाई आफैलाई त्यो फिल भयो क्या, म धेरै नै हुन्छ नि हावा यस्तो यत्तिकै डुल्ने हिँड्ने खालको त्योवाला धेरै भयो क्या मेरो। आफूलाई अहिलेसम्म आफूलाई त छोडिदिउँ कि मैले मेरो फ्यामिलीलाई गर्नुपर्ने हो नि त, खास गरी यो उमेरसम्म आइपुग्दा त।
दोस्त हामी होइन कोहीसँग नबोच्छौँ, रोसिकासँग मात्रै बस्छौँ है, त्यसको कुरासँग मात्रै बस्छौँ।
यसै एउटा चाहन्छु।
त्यसको डबल फेस छ, रोसिका पनि डबल फेस छ। अरूलाई भड्काउनु हुन्छ, तिनीहरूको लपारे चाहिँ कति चाहिँ भयो र, तिनीहरूको पनि 5 दिनमा टुक्ला पऱ्यो तिनीहरूलाई
हो, मैले पनि त्यही भनेको।
होइन। अरूलाई भड्काउनु हुन्छ, तिनीहरूको लपारे चाहिँ कति चाहिँ भयो र।
त्यो त उनीहरू लपडा कति नै भएर के आधारले भन्नु?
अब लपाउनु पाएन, उनीहरू दुईजना किङ एन्ड क्विन रे, उनीहरूलाई जित्नु पऱ्यो अरे। ल जितोस् ल होइन।
जे होस्, हामीलाई केही भएन, उनीहरू राम्रो भएर हामीलाई नराम्रो बनाउन खोज्छ भने राम्रो होस् तिनीहरूको, होइन?
अनि तर
किङ एन्ड क्विन भन्दा पनि हामीलाई हाम्रो सम्बन्ध बचाउनु छ।
हामीलाई बेस्ट कपाल यस्तो, हामीलाई किङ
के भने आज रोसिकाले मन्दिपको पनि अर्को केटी छ, रोसिका मन्दिपको पनि अर्को केटी छ, रबिनाको पनि अर्को केटा छ, तिनीहरू दुवैजना प्योर फेक हो, तिनीहरूको आफ्नो आफ्नो दुनियाँ छ गर्दै थियो।
त्यसले के
यो साँचो हो यो।
मेरो अर्को केटा भएको भए
प्रुभ गर्न, ए सुन न, त्यसले के प्रुभ चाहिँ गर्न सक्छु रे? मेरो बाहिर गर्लफ्रेन्ड छ, बाहिर चाहिँ म केटीहरूसँग हिँडिरहेको छु, के प्रुभ छ त्योसँग? त्यसको जस्तो त्योसँग जस्तो त्यो दुनियाँ दिवाना त्यो होला, त्यसको करोडौँको गाडी चल्ला, करोडौँको धन सम्पत्ति होला, होइन?
सेम थिङ
के हो वास्तविक कुरा त हामीलाई थाहा छ नि त।
अनि तिमीले त्यो अनि त्यो रोसिका कालीको कुरा सुनेर अनि के तिमीले उसलाई छोडेको त रबिनालाई?
होइन, मैले उसलाई छोडेको छैन नि त, मैले उसलाई के भन्दै
अनि कालीले के थाहा छ, कालीले के थाहा छ, कालीले के थाहा छ? ल तिम्रो दुईजना त होइन, तिम्रो पनि बाहिर छ अरे, उसको पनि बाहिर छ अरे, तिम्रो दुईजना फेक हो, तिमीहरू यहाँबाट निक्लिएर जा भने कि होइन, त्यो डाइरेक्टर हो, निक्लिएर जा भन्न
होइन, त्यसले होइन, त्यसले होइन, यहाँ सुन न, त्यसले चाहिँ बुझ्न, त्यसले चाहिँ अनि मेरो
बाटै राम्रो भनेको।
होइन।
बाहिर गर्लफ्रेन्ड छ अरे, अनि के अरे रबिनाको पनि बाहिर बोयफ्रेन्ड छ अरे, त्यसले प्रुफ चाहिँ के प्रुफ देखाउन सक्छ अरे?
त्यो त के सजेसनले तिमीलाई बाहिर निकाल्नु खोज्या?
त्यो बाहिर भएको भए यहाँ किन
अब हेर मन्दिप, तिमीलाई पनि थाहा, म र पातलीसँग त बोल्नु सक्दैन तिनीहरू होइन।
मैले एउटा ठाउँमा जब पनि हेरिसकेँ, लाइक फ्रेसरलाई त्यस्तो त्यो छैन होइन, तर स्यालेरी ठिकै छ भनौँ न, सानोतिनो केही स्टार्ट गर्न लागेको छु, जब गर्न लागेको, अनि 8,000 to 10,000 टाइपको छ, त्यही पनि I can settle, म गर्न सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
किन 8-10 हजार तेरो महिना खर्च त्योभन्दा बेसी छ। अन्त फर्स्ट अफ किन गर्नु पर्यो 8-10 हजार किन गर्नु पर्यो?
नाइ
फ्यामिली ब्याकग्राउन्डमा ठिक छ घर। अब यस्तो जब त इन्डिपेन्डेन्ट हुनुलाई त्यो गर्न आँटेको 8-10 हजार त सक्छस्, त्यतिले पुर्याउन सक्छस्।
म होइन कि अँ बेबी,
एउटा फोन त ल ठिक छ, फोनमा त ब्यालेन्स गर्न सक्छस्, 8-10 हजारले सक्छस्।
त्यो नसके पनि म ट्राई गर्छु कि म बुझ्न चाहन्छु कि लाइफ के हो भनेर के। अब म जति बेला पनि हेर्नु है, म आफैलाई पनि लाज भइसक्यो बेबी, कति चाहिँ घरमा पैसा माग्नु अनि यता जान्छु भन्यो उता जान्छु भन्यो, आफ्नो केही इन्कम नि छैन केही छैन होइन, मम्मी बाबालाई पनि दुःख हुन्छ नि त यत्रो वर्ष, अब जे भए पनि त्यो मलाई म आफैलाई पनि लाज लागेर हो क्या।
अनि तिमी कतिखेर आयौ?
यहाँ एक घन्टा अगाडि।
के के गर्यो त नि एक घन्टामा
ए मन्दीप, तिम्रो मायामा ढुकु रुकु थियो भने भर्खर सम्झाएर यहाँ चिया खानु ल्याएको, तिमी आएको ठ्याक्कै यहाँ।
तिम्रै कुरा गरेर थियौँ।
हो र? अनि किन घर गएको बित्तिकै आँखा लट्ठ बनाएर आउनुपर्छ? के खाएर आएको घर गएर?
कस्तो लट्ठ
आँखा हेर त रातो न रातो भएर बसिरहेको छ। के खाएर आयो बाहिर गएर?
मैले केही पनि खाएको छैन।
ल यहाँ पातलीले म्यासेज गरेर हेर त फेरि।
ए भएन,
त्यो
के भने म्यासेज गर्यो?
तिमीलाई ब्रेकअप चाहियो भने सिधै भन न यार, यस्तो बहाना नबनाऊ न।
कस्तो तिमीलाई मैले के अब मैले सोध, म यहाँ सुन न, मैले तिमीलाई सोध्दा केही कुरा सोध्न पाउँछु कि पाउँदिनँ?
रातो छ, लट्ठ छ, यो छ, त्यो छ नभन। पाउन त पाउँछौ, तर के कुरा भन्यौ तिमीले भर्खरै? त्यस्तो तर
होइन, मैले सोधेँ कि अब तिमीले पहिला चुरोट खाइरहेको थियौ, फेरि बाहिर गएर चुरोट खा, यहाँ सुन, बाहिर गएर चुरोट खाएर आयो कि आँखा लट्ठ बनाएर पो भन्न खोज्यो त?
मैले खाएको छैन चुरोट।
मैले सोध्नै नहुने हो र कुरा। अनि
उसलाई यसो थाहा हुन्छ
कसलाई
के अरे सञ्जीवलाई किन आँखा रातो भएको भनेर। तिम्रै कुरा गर्दा गर्दा रोएको भएर चाहिँ रातो भएको।
किन रुने भने के रुने चाहिँ किन?
ब्रेकअपको कुरा सुनेर, जब यो मलाई थाहा पनि थिएन, अर्काको मुखबाट सुन्नु परिरहेको छ।
मैले पनि त, मलाई पनि त कमसे मलाई पनि त कमसे कम मलाई पनि त कस्तो हर्ट भयो होला अरूसँग गएर ए यसरी यस्तो भनेको थियो रबिनाले, यस्तो भन्यो भन्ने कुरा।
एक महिनामा दुईचोटि ब्रेकअप हुन्छ।
अब तिमीलाई मैले पछि फोन गरेर होइन, यहाँ सुन, मैले नि अब यो कुरा तिम्रो कुरा अब सञ्जीवको कुरामा मैले पनि विश्वास गर्नु
ए तिमीले विश्वास गर्यौ होइन त उसको कुरा? ए विश्वास गर्यौ तिमीले? तिमीलाई कसको विश्वास लाग्छ?
होइन, मैले तिमीलाई सोधेँ नि त, मैले होइन, मलाई त लाग्छ तिम्रै विश्वास लाग्छ, मैले त सोधेको थिएँ नि त तिमीलाई मैले फोन गरेर सोद्धाखेरि पनि हो म गएको थिएँ भनेर भन्यो नि त।
ल भर्खर तिमीले के भन्यौ थाहा छ? तिमीले भर्खरै के भन्यौ थाहा छ?
के
त्यसो भए भर्खर सञ्जीव र तिमीले पनि त कुरा गरेको, तिमीहरूले पनि विश्वास गर्नु रे के भन्यो तिमीले त?
त इन्डिपेन्डेन्ट हुन खोज्नुपर्ने एउटा कुरा हो, बट रियलिस्टिक हुनु अर्को कुरा हो कि किन गर्नु पऱ्यो त्यो? र त कामै गर्न मन लाग्यो, मसँग बसेर काम गर, मेरो क्लिनिकमा बस्न it's easier नि त तँलाई पनि, त्यो इन्डिपेन्डेन्ट तेरोलाई स्यालेरी पनि दिन्छु, काम पनि त्यो हिसाबले गर्नु न, that's इजियर.
बेबी नाइ त्यस्तो होइन नि त, मैले तपाईँकोमा काम गर्नु भनेको चाहिँ त्यो आफ्नोमै गर्नुहोस्, आफ्नोमा गरेर अब जे भए पनि मैले धेरै सिक्दिनँ कि। हजुरले पनि त्यो कुरा निग्लेक्ट गर्नुहुन्छ कि मैले केही गरेँ भने पनि तपाईँले मलाई बुझाउने सम्झाउने भन्दा पनि होइन गरिरहेछ भन्ने एउटा त्यो दया भाव म चाहन्न कि बेबी, म सिक्न चाहन्छु होइन। म त्यो बनेरै त्यो मलाई बन्नु छ, आफैले केही गर्नु छ होइन, आफैले एक्सपिरियन्स बोक्न क्या मलाई। सो के ठुलो सानोको कुरा होइन नि त, म केही सिक्छु।
केही पनि थोरै पनि चित्त बुझेको छैन, के पनि बुझेको छैन त्यो कुरामा।
किन
त गर ठिक छ, बट एटलिस्ट केही स्किल त युज गर्न तैँले थ्रु आउट गरेको बरिस्ता कोर्स गरेर एटलिस्ट त्यसमा ट्राई गर कि तँलाई अहिले नै सुरु गरिहाल्नु पर्ने पनि छैन नि त।
होइन बेबी, I have to के अब त धेरै ढिलो भइसक्यो कि अब यत्रो 23 पुगेर पनि मलाई मेन कुरा चाहिँ अब त्यही फ्यामिलीकै हो क्या, मलाई कस्तो लाज लाग्यो क्या। अब आज पनि होइन बिहान अब मैले पैसा माग्दाखेरि पनि मलाई नै नराम्रो लाग्यो क्या, ल अहिलेसम्म नि मैले पैसा मागिरहेको छु घरबाट जस्तो भयो। अनि होइन मैले धेरै अगाडि पनि सोचेको थिएँ तर पनि त्यो ममा लागु चाहिँ भएको थिएन क्या। म जहिले पनि के सोच्थेँ भने अँ मेरो लाइफ स्टाइल त राम्रो छ यस्तो उस्तो भन्ने ठान्थेँ, तर होइन जस्तो लाग्यो।
मलाई यो भन् के हिसाबले चाहिँ तैँले आफ्नो पुरा माइन्डसेट चेन्ज गरिस्?
किनकि मलाई सिक्नु छ, त्यही नै हो, मलाई ग्रो हुनु छ, मलाई तपाईँसँगै केही ग्रो हुनु छ हुन्छ नि। काम नगर्ने यस्तो उस्तो भन्दा पनि मलाई केही गरेर देखाउनु छ क्या।
त्यही मैले के भनेको थिएँ मनमा, I'm really sorry, त्यस्तो मिन सुन, त्यस्तो हिसाबले भन्नु मैले खालि घरमा अलिअलि यस्तो हेल्प छ भने त्यस्तो तँलाई मन दुखाउने केही भनेको होइन मैले।
नाइ तपाईँलाई एउटा कुरा भनौँ, मैले घरमा खाना बनाउन पनि सिकिसकेँ, 4 दिन भयो। अनि बाबा अब मामुले चाहिँ कस्तो एप्रिसिएट गर्नुभयो क्या, ल मेरो छोरीले पनि पकाउँदो रहेछ टाइपले। अनि फेरि अर्को कुरा चाहिँ मैले
ए त्यही भएर बिहान बिहान ढिला
मलाई भन्न सरप्राइज बेबी, मैले
भन्नुपर्छ नि मलाई सब। त्यो भन्दा पकाएर लिएर आएर टिफिनमा ल्याएर मैले बनाएको भन्नाले राम्रो हुन्थ्यो होला है सायद है। नेक्स्ट टाइम
यस्तो भयो कि बाबाले चाहिँ नुन लागेन भन्छु, अनि त्यही भएर मलाई कस्तो अब तपाईँको लागि चाहिँ पर्फेक्टली के बनाउनु मन छ होइन, घर गएर म हजुरलाई बनाएर खुवाउँछु। अनि अर्को कुरा, अबदेखि म घरमा वासिङ मेसिन पनि युज गर्दिनँ, मलाई हातले धुन आउँछ। हजुरको पनि के के छ मैले लिएर आइदिनु, मेरो मेकअप लागेछ म धोएर लिएर आइदिन्छु हातले नै।
ज्वरो आएको छ क्या, मैले चेक गरेँ।
होइन घरको काम गर्दा ज्वरो आउँछ।
अन्त सिकिरहेको छ सबैले।
अँ आउँछ, अहिले त लुगा धुन आउँछ, सबै आउँछ।
साँच्चै मैले झुटो बोले होइन,
के हिसाबले त जोसमा गरेको? अब फुल प्रिपेरेसन हो अब हाउसवाइफ बन्ने?
जोसमा होइन कि
यो त सबै करियर सबै त्यागेर त हाउसवाइफ बन्यो भने पुरै फुल सेटल।
सबै गर्नु त्यस्तो होइन।
मतलब भनेको हिजो जस्तोसम्म अहिले म आज म के हिजो र आज म चेन्ज देखिरहेको छु म।
मैले भित्रै लाइक भन्नाले मैले हजुर नभनेको किन भन्दाखेरि म एउटा पर्फेक्ट भएर चाहिँ होइन हजुरको अगाडि आम जस्तो लाग्थ्यो कि, अनि मैले सिक्नि सकेँ अब I'll do it. किन हजुरलाई मन परेन? कस्तो दुःखी देख्या।
होइन होइन, मन पर्यो तेरो त्यो चेन्जेस देखेर, किनकि हिजोसम्म देखेको मैले रोसिका भनेको अलि पापा कि पऱ्यो। अनि त्यो पनि मलाई ठिक थियो, किन भन्दाखेरि मलाई त्यस्तो घरको कामहरू भन्दा नि यताउति त जति नै त्यो उत्ताउली भए पनि नखरा गरे नै मलाई पार्टनर चाहिने, म त्यो ह्यान्डल गर्न सक्छु, मलाई त्यस्तो केही लाग्दैन कि।
म सिक्न चाहन्छु नि त। के भयो, पुरा सक्ड हुनुहुन्छ त।
त्यो फिलिङ्सको क्या रोलर कोस्टर भएर चाहिँ माथि तल माथि तल भन्ने। फर्स्ट आएर जाँदिनँ भनिस्, त्यसमा म खुसी पनि भएको थिएँ। And then again sad for you. अहिले फेरि यति सबै गर्छस् भन्दैछस् नि त म यति माया गर्छु मलाई।
Because I love you. I love you so much.
I love you more. A lot.
खुसी हुनुहुन्छ?
खुसी त म धेरै छु कि, खुसी छु, छोडिदे अस्ट्रेलिया सँगै जाउँला, छोडिदे, खुसी छु म। त भन् त खुसी छस्?
एकदमै।
यति धेरै सेक्रिफाइस गरेको छस्, Are you sure?
तर खुसी, मेरो मामु नि कति खुसी हुनुभयो।
जाँदिनँ भन्दाखेरि
जाँदिनँ भन्दा पनि, जाँदिनँमा पनि मलाई रेस्पेक्ट गर्नुभयो मेरो डिसिजन। अनि त्यसपछि यो घरको कामहरू गर्दाखेरि पनि ल कस्तो त्यो खुसी हुनुभयो क्या मम्मी, अर्कै चार्म थियो क्या उहाँको फेसमा।
मलाई एउटा कुरा भन्दा, मैले जुन त लास्ट भनेको थिएँ नि लङ डिस्टेन्सको कुराले मलाई डर लाग्छ यो त्यो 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 त्यसले गर्दा नि हो। नै मैले तँलाई भनेको थिएँ नि त, मलाई लङ डिस्टेन्स यस्तो भएको थियो अनि मलाई अलिकति डर पनि लाग्छ भन्ने कुरा, सायद फ्युचरमा कुरा बिग्रिन्छ होला, मलाई ट्रस्ट इस्युज छ, त्यसले गर्दा प्रब्लम पनि आउन सक्छ, त्यही कुराले गर्दा हो मलाई भन्दा।
किन मलाई यो रिलेसन कुनै हालतमा पनि बिगार्नु छैन क्या बेबी। म अस्ट्रेलिया जान्छु नि होइन, तर त्यहाँ पनि मैले के देख्छु भने ल डक्टर कहिले आउनुहुन्छ, अनि म हाम्रो फ्युचर देख्छु क्या, म मेरो मात्र फ्युचर देख्दिनँ क्या त्यहाँ। हामी सँगै देख्छौँ, जहाँ गए पनि हामी सँगै नै देख्छौँ क्या म। अनि त्यो
तिम्रो विश्वास भने होइन, सञ्जीवले पनि भनेको कुरा विश्वास गर्नु भनेर भनेको हो क्या मैले हिन्सको लागि। अब जस्तै अब जुन रोसिकाले मलाई त्यो कुराहरू गर्यो, त्यो कुराहरू गरिसकेपछि जुन मैले तिमीलाई फोन गरेर पनि सोधेँ रबिना के गएको थियौ त भनेर भन्दाखेरि अँ गएको थिएँ भनेर भन्यौ तिमीले पनि। अनि खासमा अब यसरी गएको थियौँ भनेर भन्यो।
ल भन, अन्डरस्ट्यान्डिङमा भएको के हो त्यही क्लियर एन्ड कट गरौँ। यो तिमी ब्रेकअप चाहन्छौ?
अब हेरौँ न, तिमीलाई म अझै पनि भन्छु, अझै पनि भन्छु होइन, अझै पनि सम्झाउँछु, अझै पनि अझ
हेरौँ न, होइन, क्लियर गर, मलाई नझुन्डाउ। र म इमोसनली एकदमै छिटो एट्याच हुने मान्छे हो है। मलाई एकदम गाह्रो हुन्छ कि, मलाई एकदम गाह्रो हुन्छ।
होइन म सेम हो क्या, म पनि त्यस्तै हो। कसैले केही कुरा भन्यो भने म आफ्नो मान्छेको बारेमा कसैले केही भन्यो भने पनि म त्यो सहन सक्दिनँ कि म डाइरेक्टली उसलाई कुरा फोन गरेर सोध्छु। मलाई एउटा कुरा के मन पर्दैन भने रबिना मेरो बारेबाट अरूलाई कुरा सुनाएर टाइम दिँदैन यस्तो त्यस्तो भनेर भन्नुभन्दा पनि पहिला मलाई नै फ्याट भन्ने हुन्छ क्या, बरु फ्याट त्यो कुराहरू गरेर
तिमीले दिँदैनौ त्यो टाइम। अनि
म त्यो कस्तो भन्यो तिमी मेरो कुरै बुझ्दैनौ क्या।
मैले तिमीलाई, सुन न मन्दिप, सुन सुन न, रिलेसनसिपमा हामी मात्र होइन होला नि त, होइन?
जब म यस्तो यहाँ सुन न प्लिज एकछिन रुक न, म त्यसमा परिनँ क्या।
धेरैजना छन्, सुन न, धेरैजना छन्, सबैजनाले काम गर्छ होला कि उनीहरू चाहिँ आफ्नो गर्लफ्रेन्डलाई टाइम दिँदैन होला?
दिन्छन् होला, तर म उनीहरूको
अनि सुन न, टाइम पनि मैले तिमीलाई 1 घन्टा 2 घन्टा फोनमा बोल भनेको छैन क्या। त्यस 2 मिनट बिहान उठेपछि बेबी गुड मर्निङ, म भर्खर उठेँ, अब म काममा जान लागेको, म पढ्न जान लागेको, म तिमीलाई भरे कुरा गर्छु है, बाई, त्यति भन्न सक्दैनौ? बेलुका थाकेर आएर बेबी म भर्खर घर आइपुगेँ, काम गर्दै थिएँ, आज म एकदमै थकित छु, म सुत्छु ल, खाना खाएर सुत्छु ल, गुड नाइट, भोलि कल गर्छु, त्यति दुई शब्द भन्न सक्दैनौ? मैले अरू केही पनि मागेको होइन,
होइन, मैले तिमीलाई भन्थेँ होला, मैले तिमीलाई राम्रै टाइम दिन्थेँ होला। जुन कुराहरू सुनिसकेपछि रबिना नि बाहिर मलाई एकचोटि पनि भनेनौ कि म यहाँ जान्छु, म यहाँ गएर यसरी गएँ भनेर मलाई एकचोटि पनि भनेनौ क्या।
मैले अरू केही मागेको छैन तिमीसँग।
जब मैले अरूको यहाँ सुन न, जब कि मैले अरूको मुखबाट यो कुरा सुनिसकेपछि त्यही त यहाँ सुन, तिमीले चाहिँ भनेनौ मलाई त्यो कुरा होइन।
हो, त्यो किन भनेन? त्यो किन भनेन होला भन त? त्यही त मैले किन भनिनँ होला, हाम्रो कुरै हुँदैन, तिमीले मलाई टाइमै दिँदैन।
मैले भन न किन भनेनौ? मैले मात्रै तिमीलाई यहाँ सुन, यहाँ मैले मात्रै फोन गरेर टाइम दिनुपर्छ भन्ने छैन क्या। कस्तो कुरा गर्छौ यार तिमी।
बाबा। मैले तिमीलाई कल नगरेको होइन, सुन, मैले तिमीलाई कल नगरेको होइन, मैले तिमीलाई कल गरेको हो।
त्यो त अब तिमीले पनि त कल गरेर, तिमीले पनि त कलै गरेर ल कल गरेर, यहाँ सुन कि म भन्छु, कल गरेर भन्न नसके पनि, मैले कल गरेर उठाउन नसके पनि कमसेकम तिमीले एउटा म्यासेज अनि टेक्स्ट छोड्न सक्छौ के।
सुन न बाबा,
त्यो होइन क्या,
सुन न बाबा, मैले तिमीलाई टाइम नदिएको, I mean call नगरेको, सुन न, मेसेज नगरेको होइन, मैले गरेको।
त्यो होइन, त्यो त्यस्तो हुँदैन। त्यो आफ्नो गर्लफ्रेन्ड अरू केटासँग पहिला सुरुमा आफ्नो गर्लफ्रेन्ड अरूसँग कोही घुम्न जान्छ भने म त्यसलाई कसरी एक्सेप्ट गरौँ, कसरी चाहिँ भनौँ होइन?
तिमीसँग कुरा, सुन न, सुन न मेरो कुरा सुन न, त्यो केटा पनि त के बोयफ्रेन्डै हुन्छ भनेर
अब के प्रुफ छ र त्यो बोयफ्रेन्ड होइन बोयफ्रेन्ड हो भन्ने?
कि त तिमीसँग बोयफ्रेन्ड होइन भनेर चाहिँ के, I mean boyfriend हो भनेर चाहिँ के?
त्यही त मैले त सुनेको कुरा हो, मैले त तिमीसँग बुझ्नु यहाँ सुन न, मैले तिमीलाई बुझ्न चाहन्छु क्या।
त्यो सुनेको कुरामा विश्वास नगर भन्दैछु मैले।
मैले तिमीलाई बुझ्न चाहन्थेँ, तिमीले भन्यौ म गएको त्यो गर्लफ्रेन्ड छ ल।
सुन्नमा त मैले पनि सुन्नमा आएको छ तिम्रो गर्लफ्रेन्ड छ भनेर।
म त त्यस्तरी म आजसम्म कोहीसँग बाहिर गएको देखाएको छौ मलाई?
सुन न, तिम्रो गर्लफ्रेन्ड छ भनेर सुनेको छु मैले, तिमीहरू लिभिङमा बस्छ भनेर सुनेको छु, तर मैले विश्वास गरेको छैन।
तिमीलाई सुनाएको छन् कहाँ कोसँग लिभिङमा बस्छु? न त्यो
सुन, मैले विश्वास गरेको छैन, किनभने म तिमीलाई मात्र विश्वास गर्छु, मैले आफ्नो आँखाले देखाएको छैन, त्यही भएर मैले विश्वास गरेको छैन।
मैले त तिमीलाई त्यत्रो भनी भनी खेर मैले त तिमीलाई त्यत्रो भन्दा भन्दाखेरि पनि हो म गएँ भनेर भन्यौ तिमीले।
तर तिमीले मलाई चाहिँ विश्वास गरेनौ भन्ने कुरा हो। नराम्रो लाग्छ, सुन न, नराम्रो लाग्छ, ठिक छ।
गएँ भनेर भनेपछि मैले के भने? आफ्नो रिलेसन त कोहीसँग जाओस् भन्ने त म चाहदिनँ नि त यार। आफ्नो रिलेसन आफूले माया गरेको, आफ्नो माया गरेकोमा कहाँ गयो कहाँ गयो अब मलाई के थाहा हुन्छ भने?
ए बाबा, कहाँ गएको? होटेलमा गएको? कुन ठाउँमा गएको?
गएपछि त कहाँ गयो गयो नि।
बौद्धमा गएको, बौद्धको बाहिर चारवटा त्यो घुम्तीमा, त्यो के अरे
किन गयो त? कि गयो चाहिँ किन?
बाहिर घुम्तीमा, त्यो पनि रोसिकाले बोलाएर जबरजस्ती गएको।
रोसिकाले मेरो बुढासँग आइज नि त भन्यो भने मेरो बुढासँग आइज न भनेको बित्तिकै जाने जस्तो हो र?
It's not like that.
No
मलाई जोयाले कल गरेको गरेको थियो, बोलाएर भनेर है।
I'm sorry. अघि अनि जोया तिमीहरू भन्दैछौ कि फेरि रोसिकाले नै बोलाएको अनि रोसिकाले बोलाइसकेपछि जोयाले फोन गरेर गएको हो भनेर भन्छौ।
सुन सुन ए बाबा, रोसिकाले नै बोलाएको, पहिला मेरो कुरा त कम्प्लिट हुन देऊ। मलाई जोयाले फोन गरेर आइज, म एक्लै छु घरमा, मलाई बोर लाग्यो, प्लिज आइज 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 भन्यो। म जोयाको घरमा गएँ, एन्ड then त्यो रोसिकाले कल गरी, अनि रोसिकाले कल गरेर के भन्यो भने मलाई एक्लै बोर लाग्यो घरमा, प्लिज बौद्ध जाउँ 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 भनेर त्यसले 100चोटि फोर्स गर्यो। अनि त्यो भएको भएर ल हुन्छ जाउँ न त भनेर भनेको। अनि त्यो बेलामा मेरो कजन ब्रदर पनि थियो। अनि त्यस पछाडि मैले उसलाई पनि लाने कि नलाने, ल हिँड नि त सँगै भनेर हामी सँगै गएको हो। अनि हामी त्यहाँबाट 12-1 बजे सँगै फर्केको। यो कुरा मैले
बाह्र रातिको 12-1 बजे, त्यो पनि घर फर्किएको।
अँ
आम्बो,
त्यस पछाडि मैले तिमीलाई भनेको पनि एटलिस्ट यो कुरा तिमीले मलाई भन्न त सक्थ्यौ नि त।
12-1 बजे, 12-1 बजे घर आएको रातिको।
अँ, जोयाको घर,
राति, त्यो पनि
जोयाको घर आएको, रोसिका चाहिँ गयो आफ्नो घर।
राति। कसले भन्यो राति राति? कसले भन्यो राति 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 हिँड्नु, राति राति अरूको कुरा सुनेर बाहिर निस्किनु भनेर?
अब त्यो त रोसिकाको प्लान थियो नि।
अनि किन अरूले घोडा चढ्न आइज भनेर आफू धुरी चढ्न जाने हो र?
ए बाबा, जानु मलाई मन थिएन कि उसले फोर्स गरेर जाउँ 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 भनेर जबरजस्ती गएको हो कि।
अनि किन जान मन थिएन भने, जान मन थिएन भने सिधै म जाँदिनँ भनेर भन्ने हो।
अब भनेको हो, थाहा छ त तिमीलाई उसको बानी कस्तो छ जिद्दी गर्ने, रोसिकाको जिद्दी गर्ने बानी कस्तो छ थाहा छ नि।
कसको? रोसिका को हो र मेरो? रोसिकालाई थाहा हुने, चिन्दिनँ म रोसिका को हो भनेर।
त्यो त जिद्दी गर्ने बानी कस्तो छ थाहा छ त तिमीलाई।
मलाई रोसिका सोसिका, मलाई अरूको कुरा गरेर यहाँ त्यो रोसिका जस्तो सुकै होस् मलाई मतलब भएन। आफूले कहिले कहिले आफूले उ त्यो गरेर राम्रोसँग भएर खाएको भए पो थाहा हुन्छ त।
त्यही त मैले सोधेको पनि होइन, जोया त्यसले भनेको हो भनेर मैले रोसिकालाई सोद्धाखेरि होइन भन्यो, जोयालाई पनि सोधेको होइन भन्यो।
त्यो जबरजस्ती गर्यो जबरजस्ती।
यसरी अर्काको रिलेसनसिपमा आगो लगाउन त मिल्दैन नि त, त्यसरी भन्न मिल्दैन।
अनि तिमी किन जानु पर्यो त भने? जो मान्छे तिमीलाई थाहा छ कि जो मान्छेले मेरो बारेमा यहाँ सुन, जो मान्छेले तिमीलाई नराम्रो सोध्छ, नराम्रो भन्छ, नराम्रो गर्छ भने त्यो मान्छेको पछि किन लाग्ने?
ए बाबा, उसले त्यस्तो बिट्रे गर्छ भने मलाई के थाहा त? मैले त राम्रो साथी सोचेको थिएँ नि त,
मैले भन्छु तिमीलाई, साथी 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 नभन, साथीले नै हो धेरै कुरा तलमाथि गर्ने।
तर यस्तो गर्छ भने मलाई थाहा थिएन।
साथीको सङ्गत, घर फ्यामिलीको सङ्गत, कुन मान्छे कस्तो सङ्गतले चाहिँ जिराएको हुन्छ भनेर भन्ने। सायद होइन होला, रोसिका राम्रो घर व्यवहारबाट जन्मेको भए आज त्यो दिन देख्नु पर्दैन थियो।
के अरे के अरे?
रोसिका राम्रो ठाउँबाट घरबाट संस्कार सिकाएको भए त्यहाँसम्म पुग्दैन थियो होला क्या। त्यो एउटा घर प्रब्लम पनि होला।
अझ क्लब जाउँ भन्दै थियो त्यहाँबाट, नाइट क्लब।
ओ तिमीहरू क्लब जाऊ, नाइट बसाऊ, के हो अझ क्या त्यो?
म मलाई मलाई क्लब जान मन लाग्दैन, मलाई त्यस्तो नाइट आउट क्लब त्यस्तो मलाई मन पर्दैन।
चाहे भए म जान सक्थेँ, तर म गएन।
होइन, त्यो होइन नि त। एउटा रिलेसन भनेको सधैँभरि सधैँ माया गरेर बसेर सधैँभरि अब करियर सरियर नहेरेर सधैँभरि चुम्मा चाटी गरेर मात्रै त रिलेसन बस्दैन नि त, रिलेसन अगाडि हुँदैन नि त।
भनेपछि
खुसी हुनुहुन्न तपाईँ आज? कस्तो
खुसी छु भने त, खुसी छु भने त, म खुसी छु भने त एकदमै खुसी छु। तेरो अलिकति त्यहाँ एउटा थियो कि मैले एक्सेप्ट गरिसकेको थिएँ कि तँ जान्छस् भनेर एक्सेप्ट गरिसकेको थिएँ। एन्ड then त्यही हिसाबले यताउति गर्छु होइन। स्टिल फेरि पनि भन्छ है, यदि मेरो त्यो इन्सिक्युरिटीले गर्दाखेरि त जाँदिनँ भन्यो भने चाहिँ प्लिज नगर।
नाइ, त्यस्तो होइन। अब म हेर्नु है, म मेरो हातमा डिग्री होला, म घर बनाउला, त्यो कमाउला होइन, टन्नै कमाउला अरे, तर तपाईँ नै हुनुहुन्न भने त के अर्थ भएर होइन भन्नु त। अनि हामी यत्रो सँगै डुल्छौँ, हिँड्छौँ, खान्छौँ, अनि त्यो जस्तो त्यो बोलिरहने मान्छे, मेरो कुरा सुनिदिने मान्छे त्यो हुँदैन कि बेबी, त्यो रमाइलो नै त्यो। मैले पाउन त पाउँछु होइन, तर त्यो सब पैसामा मात्र सीमित हुन्छ के। मैले त्यो माया जुन तपाईँको त्यो केयर छ, जुन त्यो हुन्छ नि, मैले त्यो फरेभर लुज गरे जस्तै हुन्छ क्या। मैले एउटा त्यो सपनामा मात्र यस्तो भएको भए हुन्थ्यो यस्तो, त्यो मलाई त्यो रिग्रेटमा बस्नु नै छैन क्या, रिग्रेटमा लाइफ जिउनु नै छैन। अनि त्यही भएर
लेकिन पनि त्यस्तो के हुँदैन, हामी चाहिँ सँगै हुन्छ त्यसो भने। अब हेर, मैले सोचिसकेँ अब जे नै भयो भने तैँले चाहेर पनि अब छुट्टिन्छ भने नि केही छैन भाइ, बाँधेर भए पनि राख्छु तँलाई। अब त मसँग I don't think I'm letting you जाने चान्सै छैन त्यो। भने त मैले त लास्टै भनिसकेँ त।
मलाई नि त्यो रिग्रेटमा बाँचेर होइन, अब त्यो गर्नु नै छैन। एउटा हुन्छ नि, मैले फ्युचर देखिसकेँ, मैले भनेँ नि फ्युचर देखिसकेँ, अनि तपाईँसँगै हुन चाहन्छु, त्यो अरू भन्ने पनि छैन कि।
ठिक छ, तैँले झन् सेक्रिफाइस गराएको छस् नि baby, I will make sure कि तैँले त्योभन्दा डबल ट्रिपल राम्रो गर्छस्। I will be there, तेरो हरेक ठाउँमा सपोर्ट गर्ने, हरेक कुरामा लाने, सँगैदेखि हाम्रो भविष्य हेर्ने। I give you that surety. त्योभन्दा धेरै राम्रो हुन्छ हाम्रो, त्योभन्दा धेरै धेरै बेस्ट।
म धेरै खुसी छु आज।
ट्रस्ट मी, म जतिको खुसी आज यो नेपालभरि देशैभरि पनि कोही छैन क्या, दुनियाँभरि कोही छैन क्या म जति खुसी। यही कुराले मैले कतिचोटि सोचेको छु यो जान्छ त्यसपछि के के हुन्छ होला, ला यो त्यो त्यो कति कुराहरू खेल्छ नि त, जे भयो नि जति नै जे भन्छ खोल्छ कि कुराहरू। म सोच्थेँ सायद यति बेला अस्ट्रेलिया जानुपर्ने यसलाई भनेर। मलाई आज कसम भने त्यो वर्ड्सै छैन कि कस्तो मनमा यति धेरै कुरा खोलेको छ तर केही भन्नै सकेको छैन, के भन्ने भन्ने होइन।
ओके
But I am so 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 happy, कसम भन्नुहुन्छ, I am very very happy. त जाँदैनस् भनेर त्यो जस्ट त्यो थटले गर्दाखेरि तैँले यस्तो यस्तो कुराले मन कति जित्छस् कि मेरो मन भन्दा पहिल्यैदेखि त तैँले मन जितेको, यसरी नै मन जित्दा जित्दा त फेरि मलाई पागल प्रेमी बनाएर छोड्ने हो, यसरी समातेर राख्ने, भाग्ने त आज छोडिदियो भाइ।
होइन
अब त नजाने भएपछि अब अरू कुरा नि अगाडि बढाउनु त।
के
अब त नजाने भएपछि बिहेहरूको कुरा यसो अलिअलि कुरा अगाडि बढाउनु पनि के छ विचार? अब के भयो, सँगै जाने
पछि
बिहेपछि कि जानेपछि?
बिहेपछि नि अभियसली, अब म यहीँ भएपछि त अनि।
कता?
साथीहरूले बोलाएको छ, स्कुल साथीहरूले, म तिनीहरूलाई भेट्न जान लाग्यो
कहाँ?
उहाँ सानो बाटोतिर।
ए किन भेट्न जाने हो र?
अनि स्कुलको साथीहरू हो, बच्चादेखि साथीहरू हो, ह्याङआउट गर्नु हिँड भनेर जान लाग्यो।
कस्तो ह्याङआउट? हँ, यो ह्याङआउट तोप हान्ने?
के यो कस्तो तोप हान्ने देखिस् तोप हाने तँ अहिले जे पाइँदैन नभने मलाई अहिले।
हँ, नत्र तँलाई यत्तिकै चुमुक चुमुक परेर अहिले नै गइहाल्नु पर्ने
अनि 3:30 भइसक्यो।
के? अनि नयाँ घडी किन रहेछ, जहाँ जति पनि घडी मात्रै हेरेर आउँछ भने।
ल तैँले मेरो बिल्ला होइन
हो त, अस्ति नैसम्म थिएन, केही नि थिएन, त्यहाँ हेर्थेन, अहिले त हेरेँ।
होइन यो
ऊ त्यो मोबाइलै छ, मोबाइल ल्याइदिएको सायद होइन, कहीँ जानु पर्दैन त, सिधै तँ भन्दा नि मैले थाहा पाइसक्यो।
ल्याइदिएको हो कि होइन? म तेरो कसम हान्दिनँ म।
मेरो कसम नखाए फेरि।
हो तेरो कसम हान्दिनँ कि म। साथीहरू आएको छ, हल्का घुम खाम
कस्तो घुमखाम हो र, पर्दैन।
बियर सियर खाएर आउँछु कि म, के खान्न,
ए म चाहिँ यहाँ तेरो लागि भनेर बस्ने, अनि तँ चाहिँ तेरो साथीहरू आयो भन्दा अनि ह्याङआउट गर्नलाई जाने त के भाषण नपाएको भिखारी हो म?
एक थाल भात खाएर बस्न, म भोलि आउँछु। अनि त्यस्तै कुरा गर्छस् त खान्न जस्तो कुरा।
रिस उठेर आउँछ एक थाल भात खाएर बस रे, कस्तो जान्छु हो र भनेको के?
ल ल म जान्छु ल, ढिलो भइसक्यो भने ल। होइन यो के खान्छ, के यसले के खान थालेछ? यो त भैँसी लडेको होइन, चर्को लडेको। त भैँसी त आफ्नो ज्यान सम्हाल्न सक्दैनस् त मलाई सम्हाल्छस्?
कहीँ जाने होइन, छोडिदे। त स्योर तोप खान जान लाग्यो त, बम्फु पनि हान्न जाँदैन।
होइन कि तेरो कसम होइन भने।
मेरो कसम नखाएर है जतिखेर पनि, जतिखेर मेरो कसम आयो, मेरो कसम आयो भने
सुन सुन एउटा कुरा भन्छु, मलाई जहाँसुकै हान होइन, तर यहाँ चाहिँ नहान। किन थाहा छ?
के
मलाई जहाँसुकै हान तर यहाँ चाहिँ नहान।
हान्छु नि?
किन भन्न?
किन के भयो झन् अलिकति दुब्राउँछ त्यो, छोड्दै होइन, कहीँ जानु पर्दैन त।
यहाँ थचस् कि अर्कै हान्नु त तपाईँलाई जाने जाने दिनु नदिनु।
जान दिन्न कि तँ जानु भयो, म पनि जान्छु। ल कुरा खत्तम, म नि चप्पल लाउँछु।
ए जारास ओइ मसँग हिँडेपछि स्ट्यान्डर्डमा हिँड्नुपर्छ कि चप्पल?
के
यो चप्पल हिँड्नुहोस् मसँग, छ्या
बाल भयो त तेरो भइसक्यो त, मलाई के दुनियाँको के मतलब?
हल्का मसँग हिँड्दा राम्रै भएर हिँड्नुपर्छ फेरि।
राम्रै ए
ए प्याट प्याटै हिलो यो छ्याप्ने चप्पल लगाएर हिँडेर भयो।
छोडिदे, मन जाने हो, मन जाने हो। चप्पलै लाएर हुन्छ कि जेसुकै लाएर हुन्छ, मन जान्छ भने जा।
ल एक्लै जा, एक्लै जा, म जा, ल म जान्न, ल म जान्न।
कस्तो एक्लै जा र, मलाई चाहिँ लान नहुने, यहाँ चाहिँ मुखले ठिक्का पार्नु हुने, तेरो साथीहरूको अगाडि चाहिँ म चाहिँ भेट्न नहुने।
ल मेरो साथीहरू खतरा छ के, त्यसले मेरै बोटको होइन फल खानु खोज्छ तिनीहरूले।
म नि खाइदिन्छु नि त खान खोज्छ भने के भयो त?
मलाई खाएर पुग्दैन तँलाई सब खानु पनि।
ए त्यस्तो भन्न खोजेको तैँले?
लास्टै खुसी हुनुहुन्छ क्या? खुसी हुनुहुन्न?
म
हाँस्नु त, स्माइलै देखाएन।
यति धेरै खुसी छु, यति ल भन् त कहाँ जाने, ल भन् घुमाउनुलाई तर म जुम्काएँ, ल भन् कहाँ जान मन छ भन्।
साँच्ची
पुलसुल खेल्ने मुड गयो मेरो, छोडिदियो
अहिले
अहिले अहिले नै भन्न कहाँ जाने जाउँ अहिले छोडिदियो कहाँ जाने भन्। के घुमाउन पनि सक्दिनँ ए भनेपछि म घुमाउन पनि सक्दिनँ भन् ल भन्, तैँले जहाँ भन्छस् नाइ भने नि ल
साँच्ची जाने? मेरो ड्रिम थियो क्या मेरो बोयफ्रेन्डसँग फ्युचर हस्बेन्डसँग पोखरा जाने,
जाउँ।
तर अहिले त मिल्दैन। अनि
मिल्छ मिल्छ मिल्छ। सुन बिहान गएर बेलुका फर्कियो अनि घ्याउनुपर्छ न।
अँ
यस्तो गरौँ न त, पर्मिसन मागौँ न
कसलाई? सरलाई?
त घरमा भनेन त घरमा मम्मी ड्याडीलाई भन्, म यता सरलाई फोन गरेर भन् सोध्छु एन्ड then permission दिनु भने सोधौँ म फोन गरेर।
मम्मीलाई नै कल गरिदिनु न।
अरे मम्मीलाई भाइ आफै गर, म बरु सरलाई फोन गर्छु कि रोशन सरलाई फोन गर्छु होइन, सर पर्मिसन दिन्न भनेर सोधौँ होइन। हामी एक दिनलाई फर्कियो, आज गएर भोलि फर्किहाल्छौँ भने भनौँ, दिनु भयो भने दिनु भएन त भोलि गएर आज प्याक गर होइन, भोलि गएर भोलि पनि बेलुका फर्किन, बिहानको फ्लाइट लिने 7-8 बजेको, बेलुका 6 बजीतिरको लास्ट फ्लाइट लिएर आउने।
अँ
फोन गरौँ म सरलाई।
मामुलाई सोधिदिनु न,
भाइ मम्मीलाई चाहिँ आफै गर, अप्ठ्यारो हुन्छ क्या मलाई अहिले।
मलाई लाज
त भन्न नाइ भन्नुभयो भनेदेखि अब रेस्पेक्ट गर्नुपर्छ, त भन्न के हुँदैन।
होइन जान। अँ हजुर बोल्नु भएको,
ए म यता भन्छु नि, म बिजी छु नि त, उता फोन गर्न। ए के हुँदैन के छैन, होइन होइन सरलाई फोन गर।
सोधिदिनु न प्लिज। के बोल्नु भएको त मामुसँग भेट्नु नि भएको छ,
ए पहिला पहिला सरलाई पर्मिसन मागौँ, दियो भनेदेखि चाहिँ अन्त
दिनुभयो भने अनि मामुलाई सोधौँ अनि।
उठाउनु भएन, बिजी हुनुहुन्छ होला। Hello sir, good afternoon.
Good afternoon, नमस्ते।
ए सन्चै हुनुहुन्छ सर?
अँ,
सुन्नु हजुर, हाम्रो एउटा सानो रिक्वेस्ट थियो कि सर, रोशिका र म अहिले सँगै थिएँ, हामी यता बाहिर पनि आएको थिएँ। हेलो,
अनि भन्नुहोस् न।
अन्त हामी एक दिनको लागि हजुरको पर्मिसन मागेको, मिल्छ कि मिल्दैन? हामी चाहिँ पोखरा जाने सोचिरहेको कि सर। अरू के भन्दा गुड न्युज के भन्दा रोशिका अस्ट्रेलिया नजाने त्यस्तो चाहिँ कुरा हुँदै थियो। And then short and sweet भन्दाखेरि अनि एक दिन हामी अब उसले घरमा नजाने डिसाइड गरेको, हामीले उसले डिसाइड गरेको घरमा नि भनिसक्यो अरे।
अनि त्यो पनि हुँदाखेरि सँगै सँगै अन्त आज खुसी भएको बेलामा तपाईँको पर्मिसन छैन हामी पोखरा गएर आज गएर भोलि आउन मिल्छ सर एक दिनको लागि?
अब यस्तो हुन्छ, त्यो म भन्दा पनि फ्यामिलीलाई सोध्नुहोस्, किनभने अब एउटा केटी मान्छे त्यसरी बाहिर जाँदाखेरि अब हुँदैन।
हजुर हजुर
अनि एकचोटि दुईजना कोअपरेट भएर अनि एकचोटि फ्यामिलीसँग पर्मिसन लिनुहोस् न, अनि जस आइहाल्नुहुन्छ होइन एक दुई दिनमा।
हजुर हजुर सर, आज गएर भोलि नै आइहाल्छौँ। पर्मिसन त अब त्यही, अब पहिला तपाईँसँग पर्मिसन लिएर चाहिँ उसको मम्मीलाई सोध्ने भन्ने।
अब तपाईँहरू कपाल हो होइन, अनि त्यसपछि एज भएको, अनि त्यसपछि त्यो खासै हाम्रो पर्मिसन त छँदैछ, पोजिटिभ छ, किनभने हामी कपल्स बनाउनु नै हो होइन।
हजुर
तर पनि एकचोटि फ्यामिलीसँग पर्मिसन लिनु, फ्यामिलीले ओके भनेपछि हामीबाट केही प्रब्लम आउँदैन।
ए हस् हस् sir, thank you so much. म यतापट्टि कन्फर्म गरेको छु, हजुरलाई कन्फर्म गरिहाल्छु यतापट्टि। हस्, thank you, thank you so much sir.
ल ल, have a safe journey. ल।
जाउँ भाइ पोखरा।
मामुलाई
ए मम्मीलाई चाहिँ फोन गर्न बिबी त मैले गरेँ, म बिजी, म मेरो मम्मीलाई फोन गर्छु, तेरो मम्मीलाई फोन गर्न गर्न तेरो मम्मीलाई फोन गर्न।
भेट्नु भएको छ त।
त्यो हो, एउटा कोही मान्छे आफ्नो साथी छन् भने त्यो साथी पनि कस्तो खालको साथी बनायो फेरि, त्यो पनि रोसिका जस्तो। त्यत्रो मसँग त्यत्रो एपिसोडहरूमा झगडा भयो, त्यत्रो एपिसोडमा मलाई नराम्रो भन्यो, मेरै मान्छे रोसिकासँग रातिको 12 बजे, त्यो पनि कहाँ बौद्धमा।
बाबा मात्रै टेन्सनले जाने भनेर गएको होइन क्या,
रिजन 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 के थियो? न क्या त्यस्तो होइन के रबिना, जे जस्तो भए पनि एकचोटि मेरो मान्छे छ, उहाँलाई सोध्छु, उहाँलाई भन्छु, एउटा टेक्स्ट छोड्छु भन्ने कुरा आउँछ के बाबा।
अनौसरन गएको हो। हो बाबा त्यो आउँछ, त्यसको लागि त तिमीले पनि त मलाई टाइम दिनु पऱ्यो नि त, तिमीले पनि त मलाई कल मेसेज गर्नु पऱ्यो नि त।
कस्तो मैले त मैले के गरेँ, यहाँबाट सुन, अब जुन हाम्रो जुन यो हाउस राउन्ड सक्यो, हाउस राउन्ड सक्यो, प्लिज यहाँ सुन, हाउस राउन्ड सक्यो, हाउस राउन्ड सकेपछि घर गएँ, त्यसपछि सब फ्यामिली हेरेँ, सबै फ्यामिली हेरेर 3-4 दिन टाइम निकालेँ, 3-4 दिन टाइम निकालेर भने,
तिमीले मलाई त्यही कुरा गर्दैछु म। अनि
अनि 3-4 दिन टाइम निकालेर भने, घर परिवारलाई टाइम बरु के हो के खसेछ, घर परिवारलाई टाइम दिएँ। ल 3-4 दिनमा मैले तिमीलाई टाइम दिन सकिनँ, 3-4 दिनमा टाइम दिन नसक्दाखेरि तिमीले डक्टरलाई भन्यौ मन्दिपले मलाई टाइम दिँदैन यस्तो उस्तो, मेरो बारेबाट बरु मलाई भन, जे कुरा पनि मलाई भन, जे कुरा भन्दाखेरि मन्दिप के यहाँ सुनिस्यो पहिला, यस्तो हो उस्तो हो भनेर पहिला मलाई सुनाउने
बाबा सुन न मेरो कुरा सुन न, यो कुरा नभन्ने मान्छे होइन, नसोध्ने मान्छे म होइन। र मैले किन सोध्दिनँ भन्दाखेरि तिमीले मलाई टाइम दिन सक्दैनौ भन्यौ, त्यो बेलामा म हर्ट थिएँ, एक्लो थिएँ, मेरो साथी कोही थिएन। त्यो बेला मलाई जोयाले एक्लो भयो, आइज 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 भन्यो। मलाई त्यो बेलामा सहारा एउटा साथी त अब जोया भयो नि त, त्यही भएर म उसँग गएँ, उसँग मेरो धेरै कुराहरू सेयर गर्यो, खाना खायो, हामी यहाँ दिनभरि हाँस्दै खेल्दै बस्यौँ। पछि रोसिकाले कल गर्यो, तिमीहरू के गरेर बसिरहेको, आइज न आइज जाउँ बौद्ध जाउँ, लाफिङ खान मन छ, हिँड कि हिँड हिँड कि हिँड गरेर जोया पनि नजाने भनेको थियो, म पनि नजाने भनेको थियो, जबरजस्ती हामी गएको, बुझ्यौ। त्यसपछि क्लब जाने भन्दै थियो, अनि त्यस पछाडि होइन म क्लब जान्न, तिमीहरू जाने भए जाऊ भन्यो।
हो क्लब,
अनि त्यस पछाडि रोसिकाले उसलाई कन्भिन्स गर्यो जोयालाई, त्यसपछि ल त्यसो भए म घरै जान्छु भनेर अनि म घर गएँ, उनीहरू चाहिँ क्लब गयो।
त्यही हो। अनि मैले त
तिमीले मलाई टाइम दिएको भए, तिमीले मलाई एउटा कल मेसेज गरेको भए म तिमीलाई, सुन न
कस्तो कुरा गरेको भनेर रबिना, मैले तिमीलाई 4 दिनमा के टाइम दिएँ।
त्यति गरेको भए म तिमीलाई फोन गरेर मन्दिप यसो यसरी मलाई जोयाले बोलाएको छ, उसको घर जाऊँ, रोसिकाले मलाई बौद्ध जाऊँ भन्दैछ, म जाऊँ भनेर म पर्सनल्ली तिमीलाई कल गरेर तिम्रो पर्मिसन लिएर जाने खालको मान्छे हो, बुझ्यौ नि।
ठिकै छ, अब के भन्नु होइन, अब नजानु गइसकेछौ, अब मलाई एकचोटि पनि भनेनौ। अब जो मान्छे अब रोसिकासँग त्यत्रो कुराहरू झगडा भयो, त्यत्रो कुरा
अनि यही कुरा हो, ब्रेकअप दिने कारण यही हो।
होइन, सुन न पहिला म सबै कुरा भन्छु तिमीलाई। के भन्छ अरे, जस्तै अब रोसिकाले चाहिँ अब रोसिकासँग मेरो त्यत्रो कुराहरूमा झगडा भयो, त्यत्रो कुराहरूमा चाहिँ थाहा थियो कि मन्दिपलाई यस्तो भन्छ उस्तो भन्छ होइन। अब सबैले मलाई नै तँ यस्तो तँ उस्तो पठाऊ यान त्यान then यो कुराहरू पनि गरिरहेको हुन्छन्। मैले पठाउ गरेँ, उनीहरूले के गरे होइन, मैले पठाउ गरेर मेरो घर चलाएँ, त्यही नै हो। अनि म के भन्छु भने मेरो मान्छेले मेरै बारेबाट अरूलाई कहिले पनि कुरा नसुनाओस् र मेरो बारेबाट अरूलाई नभनोस्। म अरूको यहाँ सुन न, यहाँ सुन न, सुन।
मैले केही कुरा सुनाएको पनि छैन, केही कुरा गरेको पनि छैन।
त्यसपछि किन छैन? डक्टरलाई के कुरा सुनायो, के कुरा सुनायो? अस्ति मन्दिपले मलाई टाइम पनि दिएन भनेर यस्तो यस्तो भनेर भन्यो, ठिक छ, त्यो पनि मैले माने।
त्यो त अस्ति एक्कासी भेट्यो।
त्यो पनि त्यसपछि रोसिकाले नि मलाई ए मन्दिपलाई त मन्दिप तिमी त्यो कुरा चाहिँ मलाई रोसिकाले नै भने, जस्तै के भन्छ अरे तिम्रो त्यो जुन किस गरेको वाला त फेक पो भन्छ त, रबिनाले के भनेर भन्यो, त्यस्तो भाइलाई पनि मैले किस गर्छु त भनेर भन्यो। अनि ठ्याक्क त्यसले त्यस्तो भनेपछि मैले के कुरा सम्झेँ भने जुन तिमीले फिलिङै आएको छैन भन्ने कुरा मैले सम्झेँ। रबिनाले ए यो कुरा लिएर चाहिँ मसँग फिलिङै आएको छैन नि अझै पनि भन्ने कुरा चाहिँ यहाँबाट गरे हो भन्ने कुरा मैले सम्झेँ। त्यसपछि मैले तिमीलाई फोन गरेँ, मैले तिमीलाई फोन गरेर सोधिसकेपछि रबिना तिमी यस्तो यस्तरी बाहिर गएको थियौ हो रोसिकाहरूसँग भनेर भन्दाखेरि तिमीले हो भनेर भन्यौ।
त्यो केटीले मैले भाइ चाहिँ कहिले भने यार, के बोल्छ यार।
त्यो कुरा भन्यौ। I mean अब त्यो कुरा मलाई सत्य बोल्या हो कि अब उनीहरूले कुरा बढाइ चौडाइ गरेको हो मलाई थाहा छैन। जे जस्तो भए पनि म आफ्नो मान्छेलाई म यो कुरा गर्न पाउँछु र कुरा पनि गर्छु होइन। मैले कोट्याउन पनि सक्छु, अझ पनि कहाँ कहाँ गयो, कहाँ गयो, के गयो भन्ने कुरा म अझै पनि बुझ्न सक्छु। मलाई एकै अझै पनि हरेक कुराहरू सोच्न बाँकी नै होला तिमीलाई।
मेरो साथीहरू लास्ट हरामी छ कि लास्ट बोका, एक नम्बरको बोका, मेरै बुटको फललाई आँखा लाउँछ।
त्यस्तो बोकाहरूलाई त कसरी सुधार्नुपर्छ मलाई राम्रोसँग थाहा नि, कसरी सुधारेको थिएँ मैले तँलाई।
तँलाई म नराम्रो ठाउँमा लगाउन चाहदिनँ कि, तैँ बस कि तैँ सेफ छस्।
अँ यहीँ सेपको फेपको कुरा होइन, बुझिस् नि? बस्ने भए दुईजना यहीँ बस्ने, म चाहिँ तेरो लागि भनेर यहाँ बस्ने, अनि तँ चाहिँ जब त्यो जडिया साथीहरू आयो भन्दैमा, गजडियाहरू आयो भन्दैमा तँलाई चाहिँ भाग्नु पर्ने।
को जया को गजडी? मेरो साथीलाई हेर राम्रोसँग नाम लिएर बोल, मेरो साथीलाई इज्जत गर,
के तेरो साथी र लाथी?
मेरो साथीलाई इज्जत गर।
आफ्नो बुढीलाई चाहिँ कहिले इज्जत गरेको थाहा छैन।
तैँले चाहिँ मेरो इज्जत गर्नु पऱ्यो नि, मैले तेरो इज्जत गर्नलाई। ला खुट्टा ढोक बुढाको दर्शन गर्ला
चठालाई फेरि मन जान्यो, मन जान्यो, मनै हेर्नु पर्यो तेरो ह्याङआउट कस्तो हो के हो भनेर।
जाँठी।
मन छोडिदे तँलाई यसरी साथीहरूसँग
त्यहाँ केटाहरू हुन्छ कि तिनीहरू ए रक्सी बियर छ्याङ के के हो गाँजा धतुरो खाएर ज्याप भएर
छोडिदे नि त, तेरो इज्जत राख्नको लागि भए पनि म आफ्नो घाँटी मात्रै थुक मात्रै निलेर बस्छु नि त, घुटुक घुटुक लगाएर।
के त त्यहाँ गएर चाहिँ नखाने भने तैँले खाइदिनुहोस् त्यहाँ गएर
नखाने म केही नखाने ल, म खाँदा नि खान, म त्यही पनि म खाँदा नि खान, म त्यहाँ गएपछि झन् खाँदै खान्न कि
नखा कि तँलाई म के के खाने यिनीहरू ल्याइदिन्छु।
हो। तँलाई चाहिँ त्यति प्यारो साथीहरू होइन, तैँले चाहिँ अहिलेसम्म मलाई काहीँ लगेको छस्? ल हिँड बेबी जाम आज यसरी भनेर कुनै रेस्टुरेन्टमा लगेको छस्?
अनि
लेक्सीको बुढाबुढी ए कति मजाले बाहिर जान्छन्, घुम्छन् आउँछन्।
ए बाबा मेरो खर्च न मेरो खर्च बाइकमा हेर, अब मेरो अर्को गर्लफ्रेन्ड पो हो त मेरो बाइक सर्भिसिङ गर्नु पर्यो, जति तेरो सर्भिसिङ गराएको छैन नि मैले त्यति मेरो बाइकको सर्भिसिङ गरिसकेँ।
हो तेरो त्यो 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 नाठे त, तेरो गर्लफ्रेन्ड सेकेन्ड गर्लफ्रेन्ड नाठे त।
अनि तँलाई पाल्नु मलाई त्यसलाई पाल्नु गाह्रो छ,
हामी त नक्कली छैन, त्यही भएर हाम्रो त सर्भिसिङ पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन।
तँलाई पाल्नु न मेरो त्यो बाइकलाई पाल्नु गाह्रो छ।
बेच्दे
म तँलाई बेच्छु बाइक बेच्दिनँ, जे सुनिस् त्यही हो।
फेरि भन् त, फेरि भन् त,
तँलाई बेच्छु बाइक बेच्दिनँ, सुनिस् जलो गएर
मलाई फेरि यस्तो चुतिया छ नि, यस्तो चुतिया। एक दिन चिया खान लान्छु भनेर भट्टी पसलमा त्यो सानो झुप्रो ठाउँमा लगेर टिने टिन भएको ठाउँमा म भने पुरा बढी लाएर आएको त्यतिखेर आमा अब मेरो बोयफ्रेन्डले मलाई आज यस्तो सरप्राइज गर्छ होला, हातमा आउने बित्तिकै रोज दिन्छ होला भनेको त ढोका खोलेको त टोइलेट जस्तो भट्टीमा लगेर छ।
खाइस् त 6 वर्ष छ्याङ, खाइस् त 6 वर्षको छ्याङ त्यहाँनिर पनि।
कहिले खाएँ मैले छ्याङ भन् त?
अनि शीतलमा के खाने भने सुकुटी खाने भने होइन, सुकुटी ल्याएँ होइन मैले नि।
अझ त्यहाँबाट फर्केर आएको होइन म।
6 वर्षको छ्याङ खाएर फर्केर त झ्याप भएर आएको।
यस्ता यस्ता हेर्दा मात्रै
यस्ता यस्ता कुरा गर्छ, यस्ता यस्ता खान्न पा घर भुतै भएर खाने बानी, मक्की खाने बानी, बाहिर पिज्जा बर्गर चाहियो कति न। देखेछस् पिज्जा बर्गर मुख कस्तो हुन्छ?
तेरो जस्तो त हुँदैन क्या, तेरो भन्दा त गतिलै हुन्छ।
तेरो गाला जस्तो हुन्छ बर्गर, पक्क पक्क परेको।
हो त, म यो बर्गर।
फोन गर्नु त
कस्तो डर लाग्यो।
के हुँदैन, सोध्न नाइ भन्नुभयो नजाने it's okay, नजिकै जाउँ नि यहाँतिर सानो ठाउँहरू।
एक्लै जाने भनौँ कि?
एक्लै चाहिँ कहाँ जाने भन्छ, झुट नबोल, फ्यामिलीलाई झुट नबोल, अप्ठ्यारो हुन्छ क्या।
झुट त म बोल्दिनँ कि, तर पनि डर लाग्यो के।
के नडर,
ला
के हो लागेन?
ब्यालेन्सै छ होइन।
देखिस् इन्डिपेन्डेन्ट हो कति गाह्रो छ देखिस्।
गर्छु म।
ला ला मेरो कल गर, ला मेरो पनि छैन भनेदेखि छ होला, चेक गरेर आउँदैन। मेरो नम्बर नभने त छ होला आन्टीसँग नम्बर, अस्ति कल।
डर लाग्यो।
हेलो मामु,
हजुर।
के गर्दै हुनुहुन्छ?
नानु मामु बसिरहेको छु।
ए सुन्नु न,
भन्नु न।
म डक्टरसँग कि पोखरा जाने भनेको कि
कहिले?
अब कहिले भोलि बिहान निस्किन्छौँ अनि पर्सि आउँछौँ, 2 days 1 night भनौँ न।
अँ।
अनि डक्टर र म मात्र जान लागेको कि, अनि डक्टरले चाहिँ मम्मीको पर्मिसन लिऊ भन्नुभयो, अनि त्यही भएर
केमा जान लागेको?
फ्लाइटमा जाने, बिहान जाने अनि त्यसो अर्को दिन नै फ्लाइटमै आउँछौँ। हजुर
ल ल, राम्ररी जाऊ, छिटो आऊ। मलाई पनि घरमा एक्लै भएको जस्तो फिल हुन्छ कि तिमी भएन भने
हजुर,
है।
हस्
ल ल नानु, राम्ररी जाऊ, छिटो आऊ फेरि है।
हस् मामु, हस् हस्, thank you, bye mamma, bye bye.
हस् ल। हस्, welcome baby.
चुप्पा बोल्नै मान्नुहुन्न त।
अनि त्यहाँ फेरि मलाई के भन्नुहुन्छ नि
देख्नु, तपाईँको नाम लिने बित्तिकै जाऊ भन्नुहुन्छ, प्रोटेक्ट गर्नुहुन्छ नि त हजुरले मलाई, सेफ ह्यान्डमा छ भन्ने थाहा छ नि त।
थाहा छ, मैले बिर्सेको छैन।
अनि
ल कुराहरू बिर्सेको छैन मैले। ल ल ल, अब घर जा, अब एकछिन यहाँबाट घर जाउँ, अन्त त प्याकिङ स्याकिङ गर, त्यहाँबाट पोखरा अपार्टमेन्ट आइज, डाइरेक्ट त यहाँबाट अब त्यहाँ म आधी बाटो पुऱ्याइदिन्छु,
धेरै लुगा लिएर आउने।
नभए म तँलाई घर पुऱ्याइदिन्छु, त त्यहाँबाट प्याकिङ स्याकिङ गर, म त्यहाँबाट मेरो घर जान्छु, अनि त्यसपछि अपार्टमेन्टमा भेटौँ।
हस्
आज बेलुका त्यहाँबाट बसेर फ्लाइट बेलुका गरौँ ल अहिले।
हस्, यस,
डन। अस्ट्रेलिया जानु भने पोखरा त लान्छ नि ल, होइन त? ठिक छ आइडिया?
ठिक छ, यस।
खुसी त नि खुसी छ बिचरा, कति दुखी त मात्रै के त्याग गर्छु म छु नि बेबी। अस्ट्रेलिया नलगिन तँलाई स्माइल त राखेँ, खुसी त राखिरहेको छु नि।
ए
सँगै जानुपर्छ, पर्खिन अहिले टाइम।
तर मलाई त भोलिबाट काममा बोलाउनु भएको थियो।
बन
अन्त बफ मोमो पनि हो,
यस्तो चुतेका अहिलेसम्म कि ल कहिले पनि होइन। बेबी ल हिँड बाहिर जाऊँ, बाहिर गएर आम होइन, यो ठाउँ कुन ठाउँमा जान मन लाग्छ तिमीलाई? बाइक भन्ने बाइक छ होइन, ल पेट्रोल ल म गरिदिन्छु आफ्नो,
बाइक त छ। त्यहाँ खर्च त गर्छस् त। ल तैँले यसो भनेको म पेट्रोल हालिदिन्छु भनेर। ल ल आसोस् त, आसोस्।
म हालिदिन्छु ल, लैजान लैजान मात्र, लैजान मात्र,
ल हालिदियो ल, पैसा ले, पैसा ले ल, पैसा ले ल, यहाँ अहिले पैसा ले ल, पैसा ले ल।
लैजान।
तँलाई के थाहा बाइक पाल्नु गाह्रो हो, बुढी पाल्न सजिलो छ, बाइक पाल्नु गाह्रो छ, यो कुरा याद राख।
अहिले सुन सुन, अहिले
बुढीको त्यो लिपस्टिक मेकअप सामान होइन 2-3 महिना 3-4 महिना त टिक्छ नि। मेरो बाइकको त हेर एक दिनमै पेट्रोल खान्छ स्वाट्ट। मैले के जार रक्सी खान्छु, मेरो बाइक त्यति पेट्रोल खान्छ अनि हुन्छ
त्यस्तै त हो नि, नाठे गर्लफ्रेन्डहरू लिएर हिँडेपछि बाइकहरूमा।
के नाथे। मेरो गर्लफ्रेन्ड मेरो बाइक हो, यो कुरा याद राख पातली।
त्यसो भए म को हो त?
त मेरो सेकेन्ड गर्लफ्रेन्ड हो, फर्स्ट मेरो बाइक हो, मेरो लाइफ। म भनेर यस्तो भन्नु सक्दिनँ, त्यही हो मेरो फर्स्ट।
अहिलेसम्म कि अहिलेसम्म मलाई पनि आफ्नो बोयफ्रेन्डको हात समातेर बाहिर फन्दी घुम्न मन लाग्छ नि। हामीलाई पनि त्यो पनि यो बाहिर हो, हामीलाई पनि राम्रो राम्रो लुगा लाएर टक्क हिरोनी जसरी हिँड्न मन लाग्छ नि, त्यस्तो कहिले पनि नआउने भयो भने यस्ता चुत्या हेर्दा मात्रै हो कि यो त।
ल घुम्नु त, ल घुम, ल म घुमाइदिन्छु फन गोन्डिनीलाई होइन हिरोइन हुनु मिल्दैन नि।
गुन्डिनीलाई ल ठिक छ, गुन्डिनी नै भएर हिँडौँला, तर त्यस्तो छप्री भएर चाहिँ हिँड्दिनँ होइन।
अनि
त्यही पनि होइन, ठुलो इच्छा छ नि मेरो बोयफ्रेन्डले पनि मलाई यस्तो
तँलाई जे ठुल्ठुलो, तँलाई जे ठुल्ठुलो इच्छा हुँदो रहेछ, जहाँ पनि ठुलो इच्छा तँलाई।
यस्तो गिफ्ट दियोस् उस्तो दियोस् भन्ने हुन्छ नि।
ए तैँले मलाई अहिलेसम्म के दिएको छस् गाली बाइक?
त्यही भन्न, मैले त तँलाई त्यति गाली दिएछु भन्न, अर्काले त्यति पनि गाली देखाएन होला कि।
तर पनि झर्ना घुमाउनु लगाएपछि
को ए भगवान्, त्यो झर्नाको कुरा गर्छ, त्यो झर्ना, त्यो मान्छे खेलेको, त्यो भैँसी खेल्ने आरे जस्तो त्यो त।
खेल्छ त भैँसीले त्यहाँनिर त झरेरासी झर्ना गएको हो नि, झरेरासीमा
हजुर म खेलेँ, त्यस्तो गु जस्तो माथिबाट मान्छेले हगेर थाहा पाउँदा पनि नथाहा पाउने जस्तो झर्नामा लगेर, हजुर
खेलिरहेको थियो तेरो साथी, पुरै खेलिरहेको थियो तेरो साथी, पुरै डाइफ होइन थियो तेरो साथी त।
लु त आउला जस्तो झर्नामा लगेर
खेलिहालिस् पौडी जेसुकै भन्नु।
छोडिदियो त नि। त्यसो भए कस्तो काहीँ जाने होइन कि, जाने भए म पनि जाने हो, मलाई अरू कुरा थाहा छैन।
ओए म जान्छु भने ओए
जति नि तोप भन्या तोप भन्या, हजुर तेरो ह्याङआउट गर्नु त्यही त हो, जडे तेरो साथीहरू कस्तो छन् मलाई थाहा छैन र।
कहिले भने तोप अहिले के हो यो? के छ यो? के हो यो?
हाल के हाल बरु,
के हाल
हाल बरु
के हाल हालिरहेको छु त मैले।
ओ त्यहाँ हालिराख्नु होइन।
काम छ, म दिन्छु स्यालेरी बस।
फेरि होइन, तर काम नै 6 to 10 हो नि त, बिहानको 6 बजीदेखि।
अन्त के छ अन्त 10 बजी ढिला हुन्छ नि, अन्त पर्सि चाहिँ कसरी जान्छस्?
आज कुन डे? पर्सि स्याटरडे। हुन्छ हुन्छ, मिल्छ मिल्छ, अँ हुन्छ।
ए अँ छुट्टी पनि ठिक्क भयो, काम भोलि।
नै भोलि त जानै पर्छ।
ल ल जा जा ल, फर्स्ट डे ओके ल, फर्स्ट डे जा नि त, जा राम्रोसँग काम गर।
तपाईँ यस्तो नगर्नु न मलाई।
भोलि फर्स्ट डे काम गर, 10 बजे पछिको फ्लाइट 10, 11, 12 बजे गर्छु।
भोलि मेरो न्यू एक्सपिरियन्स चाहिँ हुन्छ नि त, के हुँदो रहेछ। अनि फेरि मैले गाली नि खान्छु होला है, सिसाहरू फुटाउने यस्तो यस्तो भयो।
भाइ गाली गर्छु, त्यो तेरो बेहोराले गाली खान्छस्।
तर सिक्छु म।
ठिक छ ठिक छ ठिक छ, गाली खान पनि सिक्नुपर्छ, अरूलाई मात्रै गाली गरेर होला गल्छौँ होइन। ए यो भएन त्यो भएन, यो ल्याइदियो त्यो ल्याइदियो गर्छ नि, तेरो रेस्टुरेन्टको नाटक मैले देखाएको छु नि भाइ।
होइन।
यस यो पिरो भएन है, अलिकति ल्याइदिनु है, यो अचार भएन है भनेर अब खान्छस्।
जा।
ठिक छ ल हिँड्छौँ आइज, ल अब गर्छौँ प्याक स्याक चलो।
हाल के बरु
हेर पातली, मलाई ढिलो भइसक्यो, म जान्छु।
ढिलो नि छिटो छोडिदियो मन जाने।
जान त जा, एक्लै जा।
एक्लै त के तेरो साथीहरूसँग खोजेर जानेहरूमा?
मेरो बाइकमा मेरो साथी बस्छ क्या, तर्दिनस् त्यही भएर।
ए म भन्दा प्यारो तेरो साथी भयो कि साथी मात्र?
तँलाई भर थाहा पाएको
हाँ कि साथीभन्दा माथि त छैन नि केटा।
केटा हो कि केटा?
आज भोलिको जेनेरेसनमा के केटा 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 पनि चल्छ सबै कुरा।
यसले ए तैँले के कुरा गरेको?
घर त म त त्यही हो जस्तो लाग्छ कि
यो पागल आइमे, तेरो दिमाग ठिक ठाउँमा छ?
अर्को हातले पनि देखाउन सक्दैछु होला कि जब नयाँ घडी लगायो भन्दैमा यो मात्र हात युज नगर सक्छ।
तैँले यस्तो घरि लाउनु सक्छस्? घरि घरि भन्छ।
यस्तो घडी त यो के कुन हो खै?
ल यसलाई पढ्नु त आउँछ नि, पढ्नु त आउँछ नि।
यताले न यताले यताले यो घडी त मैले मेरो एक्सलाई दिएको थिएँ।
ल यसलाई कति हजार पर्छ भन्नु ल।
खै त्यो त मलाई पनि मेरो बाबाले दियो, मैले मेरो एक्सलाई दिएको थिएँ।
आफू त किन्नु पनि सक्नु पऱ्यो नि।
जे भए पनि मेरो बाबाले किनेर दिएको थियो नि त।
आउनु त हो, बाबाको पैसा रमाइलो गर्ने केटीहरूलाई अब बुढी बनेर के काम।
भयो भयो।
म यत्तिकै ब्रेकअप मागिहालेको त होइन कि, सबै कुराहरू सोधौँ न, सबै कुराहरू सोचौँ, के भन्दो रहेछ कस्तो भन्दो रहेछ होइन, त्यही अनुसारको चाहिँ म तिमीलाई रिजन दिन्छु। हेर भोलिको दिनमा अब मैले तिमीलाई ती 4 दिन बाहिर बस्दाखेरि अब तिमीले टाइम दिँदैन भनेर भन्यौ, भोलिको दिनमा म मोबाइल चलाउन नपाउला अरे हो, सधैँभरि एउटै सिचुएसन हुँदैन, फरक हुन्छ। किनकि म के भन्छु, मैले अहिले यहाँबाट जुन हाउस राउन्ड सकेपछि मैले क्लास जोइन गरेँ बारिस्टाको, अहिले तिमीलाई थाहा छ मैले अहिले इक्जाम दिन लागेको छु भन्ने कुरा मैले तिमीलाई भनेको पनि छु।
यो कुरामा म तिमीलाई सपोर्ट गर्छु। I am very proud of it.
यहाँ सुन, यहाँ soon सुन, मैले एउटा कुरा भन्नु त्यो पनि थाहा छ।
सुन,
अनि त्यो कुरा गरेपछि ल म त्यसपछि त्यो क्लास सकेपछि काममा जान्छु, काममा गएपछि अब दिनभरि घोट्दा घोट्दा त्यही माथि राइट लागेको हुँदैन, झन् टेन्सन भएर हुन्छ, महिनामा घरको किस्ता हाल्नुपर्छ गाउँघरको, अब के हुन्छ कस्तो हुन्छ, घर फ्यामिलीमा गाउँघरमा मम्मीले कहाँबाट कमाएर हालोस्, त्यो किसान खेती गरेर बसिरहेको मान्छे।
त्यही त एटलिस्ट यो कुराहरू तिमीले मलाई सेयर गर्न त सक्थ्यौ होला नि त, कल गर्न सक्थ्यौ होला नि त, तर तिमीले त्यो गर्दै गरेनौ।
भने त तिमीले जब कि 4 दिनको टाइममा म 4 दिन आएपछि म तिमीलाई यो कुराहरू सबै भन्थेँ, तिमीले चाहिँ मलाई बुझ्छौ, म रबिना त्यस्तो छैन, 1-2 दिन नबोल्दैमा मलाई यो नराम्रो टाइम दिन यस्तो उस्तो भन्ने खालको चाहिँ मैले सोचेको थिएन। किनकि तिमीले त्यो कुरा भनिसकेपछि त मेरो पनि अलिकति मन दुख्यो कि मैले चाहिँ 3-4 दिन नबोल्दाखेरि पनि उसलाई टाइम नदिएको हुँदो रहेछ, टाइम दिएन भन्नेको सोच्दो रहेछ।
चाहिन्छ, उसलाई पनि चाहिन्छ, मलाई पनि चाहिन्छ। मलाई पनि उसलाई
भोलिको दिनमा म यहाँबाट बारिस्टा I mean केही गरी बाहिर गइहालेँ भने पनि ल भोलिको दिनमा बाहिर गएपछि रबिनाले के सोध्छ मलाई, के भन्छ भन्ने कुरा हो के।
बाहिर गयो भने तिमीले एटलिस्ट मलाई एकचोटि कल त गर्नु पऱ्यो नि त, म काममा जान लागेको छु, यस्तो यस्तो छ, म जान्छु, भरे कल गर्छु भनेर त भन्नु पऱ्यो नि त। सेम थिङ अस्ति तिमी यहाँबाट 4 दिन बाहिर गयो, त्यो टाइममा तिमीले मलाई भन्न सक्थ्यौ होला नि त,
अझै पनि भन्छु म तिमीलाई, हरेक कुरा चाहिँ हरेक कुरा
म घर फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु, म काममा जान लागेको भनेर त्यति सक्दैनौ।
म भन्छु, रोसिकासँग जानुपर्ने चाहिँ किन?
अब त्यो नजाने कुरा गइसक्यो, त्यो कुरा कोट्याएर काम छैन, छोडिदियो, यो कुरा बुझि पनि सक्यो।
के भन्छन्, एकचोटिको चोर सधैँ चोर, एकचोटि बोल्ने मान्छेले सधैँ बोल्छ।
कस्तो भन्न खोजेँ?
र के अरे जुन रोसिका, तिमी एकचोटि रोसिकासँग गयौ,
अब त म जान जाँदैन, अब त पुगिसक्यो।
जब म भन्छु कि गएको समय र बगेको खोला र गइसकेको मान्छेले कहिले पनि पर्खाइँदैन।
I'm done, I'm done, I'm done. मैले मान्छे चिनेको थिइनँ त्यो बेलामा, त्यो अन्जानमा म गएँ, तर अब मैले मान्छे चिनेँ।
चिन्नुपर्छ, मान्छे चिन्ने हो आफूले,
अब म उसले खुट्टै ढोगे पनि जाँदैन,
मान्छे चिन्नुपर्छ आफूले पहिला सुरुमा को कस्तो के कस्तो हो भनेर।
बरु जोयासँग जान्छु होइन, जोया मसँग मिल्छ पनि, जोयासँग
होइन, जोयालाई मैले कहिले पनि नराम्रो सोचिनँ, नराम्रो भन्यो भने जोया बरु बेस्ट लाग्छ क्या।
त्यही त जोयासँग म जान्छु।
त्यो भनेको चाहिँ, त्यो भनेको मुखमा प्याङ पुङ या ऊ जे पनि भनिदिन्छ होइन जोयाले।
तर त्यसको मनमा अलिकति पाप भनेको कुरा चाहिँ छैन, त्यो मलाई पनि थाहा छ जोया कस्तो खालको भन्ने कुरा। त्यो चाहिँ जोयाको मन चाहिँ कस्तो छ भन्ने कुरा मलाई पनि थाहा छ। त्यो प्लाङ प्लुङ भन्छ त्यो मलाई थाहा छ। त्यो रोसिका जस्तो कुरा क्याकच्याक किकचिक दुई जिब्रे कुरा गरेर तँ यस्तो उस्तो यहाँ त्यहाँ भन्ने त होइन। तर म भन्छु कि आफ्नो मान्छे आफ्नै दुश्मनसँग रोसिकासँग किन जानु पर्यो भन्ने कुरा हो। भोलिको दिनमा डक्टर र त्यो रोसिकासँगै बसिरहेको बेलामा, यहाँ सुन न, भोलिको दिनमा डक्टर र रोसिकासँगै बसिरहेको बेलामा पनि ए आऊ त रबिना म मात्रै छु भन्यो भने तिमी जान्छौ?
मलाई थाहा थिएन नि त यार, मलाई थाहा थिएन नि त त्यस्तो छ। ल म जान्न भनिसकेँ त, एकचोटि गल्ती भयो, अन्जानमा मैले उसलाई चिनेको थिइनँ, साथीसँग गएँ।
बारम्बार बारम्बार तिमीलाई मैले अझै हिजो गल्ती हुन्छ, मान्छेबाटै हुन्छ गल्ती, हरेकचोटि त माफी दिन सकिन्न नि त होइन।
किन हरेकचोटि कसले गरेछ
त्यो यहाँ ए बाबा यहाँ सुन न, हरेकचोटि भोलि गर्ला गल्ती, त्यसले पर्सि गर्ला गल्ती, निकोर्सी गर्ला,
ए तेरो बच्चालाई उता लग,
किन लगाउनु?
तैँले मलाई धेरै ल्याङ्ग्वेज पातली, म अब जान्छु, तँ बस।
अह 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 भन्ने सुन्दैनस्? म त च्यातिदिन्छु तेरो पाइड साइड फेरि।
तँ एक्लै बस्नु हुँदैन आज एक दिन, तँलाई कि जहिले मै चाहिने नि,
बस्दिनँ। अह अँ चाहिने चाहिने, मलाई त जहिले पनि चाहिन्छ। ल
एक दिन कुकुरले काम चला न यहाँ, साथी ए साथी बनाएर म जान्छु।
के ए लाने भए मलाई पनि लैजा, म पनि।
त्रिपल लोड अट्दैन कि त मोटी छस्, बाइक पङ्चर हुन्छ भने
कस्तो त्यहीबाट अट्दैन होइन? तेरो बाइक जतिखेर पनि बाइक पङ्चर हुन्छ अरे, किन्नु पर्यो नि त कतिलो बाइक
त जस्तो मोटीलाई राखेपछि हावा अट्नु पऱ्यो नि,
पङ्चर नहुनलाई त त्यो ताइना तुइको बिचा बिचामा अड्किने बाइक भैँसी हुन्छ।
त जस्तो भैँसीलाई राखेपछि तान्नु पनि पऱ्यो नि। बाइक छ 200 सिसीको, मान्छे छ 400 सिसीको भने बाइक तान्छ।
त्यस्तो सिसी सिसी थाहा नि ल, जाने भए दुईजना जाने बस्ने भए यहीँ दुईजना सुतेर बस्ने होला।
सुत्नु त सुत्नु,
तँ सुत नि
पातो ढिलो भइसक्यो क्या।
कस्तो ढिलो र। त्यसो भए म जान्छु मेरो साथीहरूसँग ह्याङआउट गर्नलाई सर।
ल जा ल जा ल जा, को कोसँग जाने जा, ल जा, त गएपछि म जान्छु, ल जा
ल ल जान्छु बरु। छडा म्याक्स हो, छडा त म जान्छु।
जा।
यो चापिदे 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 मलाई, जान्छु म।
कहाँ मसँग चाबी छ? मसँग केही पनि छैन।
चापिदे भन्ने,
अब ए एक हाली त अब उठ्छस् नि अब।
चापिदे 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 भनेको
मसँग छैन चाबी। कहाँ निकाल्नु चाबी?
जान्छु म।
जा तँलाई कसले रोकेछ?
ओबे
होइन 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 होइन
हान्छस्?
ल होइन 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 दादा, यो प्रायःमा यो लाउने चप्पल हातमा नि बोक्छ।
दिनदिनै त्यसले गल्ती गर्दै जाला होइन, दिनदिनै गल्ती गर्दै जाँदाखेरि त्यसले मलाई ए आज एक दिन त अनि माफ गरिदिनु न, जस्तै मान्छेलाई एउटा लत लागेपछि त्यो मान्छेलाई सधैँभरि भेटिरहनुपर्छ भन्ने हुन्छ अरे क्या, बुझ्यौ नि। त्यो कुरा चाहिँ म के भन्छु भने अब मैले तिमीलाई हो त्यो बेलाको टाइममा अब जे जस्तो भयो म आएँ, रबिनालाई चाहिँ अब म खुसी राख्छु, खुसी बनाउँछु होइन, उसलाई एउटा अब एउटा उसलाई पनि मायाको सहारा चाहिएको छ, मलाई पनि माया सहारा चाहिएको छ। मैले 4 दिनमा यसरी 4-5 दिनमा यसरी मलाई के भन्छ अरे मसँग राम्रोसँग बोल्दैन भन्न त मिलेको थिएन नि त रबिना। तर के कारणले फोन गरेन, के कारणले मलाई टाइम दिएन होइन, त्यो हुन्छ। एक्ज्याक्टली मलाई यहाँ आइसकेपछि मन्दिप तिमीले मलाई किन चाहिँ टाइम दिएनौ, किन फोन गरेनौ भनिसकेपछि मैले तिमीलाई भन्थेँ होला यस्तो यस्तो भएको थियो, यस्तो गर्दै थिएँ भनेर मैले तिमीलाई भन्थेँ होला। र त्यो कुरा भइसकेपछि लास्टमा आएर तिमी म आउँदाखेरि तिमी डक्टरसँग कुरा गर्दै बसिरहेको थियौ। अनि जब आफ्नो मान्छेको कुरा अरूलाई सुनाइरहेको छ भने त्यो not better क्या, त्यो राम्रो मान्दिनँ म होइन। अनि जस्तै अब त्यो कुरा सुनाएपछि रबिनाले किन त्यो कुरा भन्नुपर्ने, बरु मलाई भनेको भए हुन्थ्यो भन्ने मेरो मनमा लाग्यो। त्यसपछि मेरो मनमा लागिसकेपछि मैले के भन्ने त, अब घरमा बलिरहेको आगोलाई छरछिमेकलाई भन्यो भने त्यही बलिरहेको आगोलाई घिउ थपिदिने मान्छेहरू हुन्छन्। जस्तै तिम्रो र मेरो रिलेसनमा उसले आगो थप्छ, उसले आगोमाथि घिउ थपिरहेछ, उसले पनि थपिरहेछ भने त्यो राम्रो होइन। जलेको आगोमा जलिरहेको छ घिउ थप्यो भने हेर होइन। त्यही भएर म भन्छु न म चाहिँ के सम्बन्ध भनेको सधैँभरि बोलेर सधैँभरि सँगै बसेर मात्रै माया हुने होइन। एकअर्काको मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि जतिसुकै लामो भए पनि दूरी माया भनेको सधैँभरि एकै नाश हुन्छ।
तर कसरी बुझ्ने कसरी निभाउने त्यो आफूमा भर पर्छ। हो, मैले तिमीलाई 3-4 दिनमा टाइम दिन सकिनँ, मैले तिमीलाई कल गर्न सकिनँ, मेसेज गर्न सकिनँ, टेक्स्ट गर्न सकिनँ भन्दैमा मेरो कुरा अरूलाई सुनाउनु पर्ने, अरूलाई भन्नुपर्ने जरुरत थिएन। एक्ज्याक्टली मलाई नै बरु यस्तो हो उस्तो हो, म यहाँ आइसकेपछि भनेको भए म सहन सक्थेँ तिमीलाई राम्रोसँग।
अनि मलाई नि कस्तो फिल हुन्छ थाहा छ?
मैले यहाँ सुन न, मैले राम्रोसँग तिमीलाई कुराहरू पनि गर्न सक्थेँ।
मैले यो 4 दिन त उसले मलाई एउटा 2 मिनट टाइम दिन सकेन भने
अझै पनि अब तिमीलाई थाहा छ यहाँबाट हाउस राउन्ड तिमीलाई
भविष्यमा कसरी चाहिँ उसले मलाई टाइम,
मैले भने तिमीलाई मैले टाइम दिनै सकेन छु, मलाई माफ गरिदेऊ
त किन फुरफुर भएर?
तँसँग जाने भनेर पर्छ।
म जाने तँलाई ती जानुपर्छ,
मलाई त जता होइन त्यतै त्यतै जान मन लाग्छ।
मसँग हिँड्दा फेरि त्यहाँ ग्याङ फाइट पर्छ कहिले काहीँ,
के भन्छ नि म नि हानिदिन्छु बाल भने यहाँ यो कात कातमा बस्छ अनि यहाँ चढेर हान्छु।
पिटाइ खान्छु भन्न। म आफू भाग्नु कि तँलाई लिएर भाग्नु?
मलाई लिएर भाग्नु, म कात माथि हुन्छ, मलाई समातेर भाग, के भएर मरे दुईजना एकैचोटि मर्ने।
400 सिसीको
यत्रो महिना चाहिँ यसरी सँगै कटाएपछि तँसँग म मर्न सक्दिनँ होला त।
म आउनुभन्दा अगाडि त भाग्छु होला टाइम अहिले आउनु सक्दिनँ भन्दा त अहिले त्यस्तो सस्ता।
त्यस्तो छैन। म जतिसुकै जेसुकै बोले पनि होइन, म एकदमै मनको सफा छु भनेको कुरा म
तैँले कहिले कालो धारा बोक्छ मन पऱ्यो, त्यति नै हो फरक
त देश र कालो धारा बग्यो कि के बग्यो खाएर।
छैन मैले। अन्त
अन्त
के हो तँलाई?
यसरी बस्दाखेरि के धेरै कुराहरू याद नै आउँदो रहेछ क्या, यहाँ बसेको देख्दाखेरि क्या।
तर के चाहिँ याद आयो?
है मेरो एउटा एक्स थियो होइन,
तेरै आस हुँदो रहेछ फेरि, अरूको चाहिँ फेरि तेरै हुँदो रहेछ।
अनि अस्ति गाउँ गएको रे कि, गाउँ गएको रे, अनि बिहा गरेर कि उसले होइन,
अनि म साइको खायो हो।
म साइको खाएँ, बुढी देखा भनेको बुढी देखाउ, मैले होइन, मैले मेसेज गरेर होइन अरूको मुखबाट सुनेको थिएँ, अनि बुढी देखा भनेको नदेखाउने रे बुढी,
अनि खायो त। आँखा लाग्छ अरे र।
मभन्दा राम्री अरे।
अनि
घरिघरि त्यसको होइन नजिक भएको भए नि भेटेको भए नि कचक्र कुचुक पारेर फ्याँकिदिनु मन लाग्थ्यो। तर रिस उठ्दो रहेछ अलिकति, जेलस भन्ने कुरा चाहिँ हुँदो रहेछ है।
मलाई थाहा भएन।
है तँलाई पनि हुन्छ होला। मैले यसरी कुरा गर्दा तँलाई जेलस भएन?
अह भएन।
तैँले माया गर्ने भए पो हुन्छ त। अनि
तैँले नि यस्तो यस्तो कुरा मसँग गर्ने हो?
भनेको नि त्यो मुर्दा पनि गतिर त थिएन कि हुन त, एक्स हो जेसुकै भन्ने भयो।
के हो त्यसको नाम के हो?
नामै बिर्स्यो मैले त, एउटा एक्स भए पो थाहा हुन्छ।
हुन त नि तेरो यो मन हो कि तेरो यो जू हो भन् त?
हुन त मनै हो,
त्यो तेरो त्यो जूभित्र कतिवटा त्यो जनावर थियो पहिला?
मन त्यस्तो जनावरहरू त एउटा चाहिँ गतिलै जस्तो लाग्थ्यो कि, तर पछि गएर चाहिँ त्यो चाहिँ भालु जस्तै भएछ कि, दुनियाँलाई कोतार्दै हिँड्ने खालको रन्डो परेछ।
आफ्नै त कुरा गरे होइन नि।
मेरो कुरा गरेँ,
सरी सरी, my mistake. म हल्का कन्फ्युज खान्छु कि सानो सानो कुरामा,
धेरै हावा कुरा नगरे है त।
म सानो सानो कुरामा कन्फ्युज खान्छु कि ए हो।
यस्तो तैँले नि पछि तैँले नि बिहा गर्छस् होला, मलाई छोड्छस् होला मेरो बेहोराले गर्दाखेरि।
अनि बेहोरा सोधाएर न त नि।
ल
ल अब सोध है बेबी, म जान्छु ल।
अँ
होइन। मैले तिमीलाई टाइम दिनै सकिनँ छु क्या। मैले 4 दिनमा मैले टाइम दिँदैन। त्यो रबिनाले चाहिँ मलाई योसम्म सोच्दैन कि सोच्ला कि मन्दिपले मलाई 4 दिनसम्म टाइमै दिएन भनेर अरूलाई सुनाउला भनेर मैले कहिले पनि सोचेको थिएन। बस मैले तिमीलाई टाइमै दिन सकेन छु होइन। माया मान्छेले भन्छन् माया पाउँ, एकछिन प्लिज, माया पाउनु मात्रै माया होइन, माया गुमाउनु पनि माया हो।
मैले उसलाई सुनाउँछु भनेर सुनाएको होइन।
माया गरेको मान्छे सधैँभरि आफ्नो साथमा बस्नुपर्छ भन्ने छैन। माया गरेको मान्छे एक दिन न एक दिन खरानी भएर जलेर जानै पर्छ होइन।
हो, यो डायलग मलाई दिएर उ गर्न लाग्यो हो, सँगै साथी बस्नुपर्छ भनेको होइन, मलाई भने जस्तो लाग्यो,
होइन, त्यो डायलग, यो डायलग कसैले भन्यो, यो डायलग कुनै डायलग होइन, मैले भनेको कुरा हो यो, मैले राम्रोसँग भन्न खोजेको कुरा, यो कुनै डायलग साइलग पनि होइन।
मलाई भन्न लाग्यो जस्तो लाग्यो।
मैले मनमा जे लाग्यो त्यही कुरा भने होइन। मैले चाहिँ तिमीलाई 4 दिन टाइम नदिँदा तिमीले मलाई 4 दिनमा टाइम दिन सकेन भनेर अरूलाई कुरा सुनाउन जान्छ भने भोलिको दिनमा हाम्रो घर फ्यामिलीमा झै झगडा होला, यता उता एकचोटि
त्यो कुरा छुट्टै हो,
एउटा बुढाबुढी भएपछि घरमा झगडा हुन्छ। भोलिको दिनमा तिमीले छरछिमेकीलाई गएर ए मेरो र यहाँ सुन न मेरो कुरा, किन मिल्दैन, मैले जहाँको कुरा जहाँ पनि जोड्न सक्छु, मैले जहाँको कुरा जहाँ पनि जोड्न सक्छु।
होइन, त्यो कुरा छुट्टै हो। तिमीले त्यहाँ जोड्न मिल्दैन। हेर हेर, रबियासँग मैले त्यो कुरा गर्छु भनेर गरेको होइन,
त्यो गऱ्यौ गरेनौ, म आएर बस्दाखेरि, म आउँदाखेरि तिमीले गरेर बसिरहेको थियो, मलाई थाहा छैन।
तर रबियाले मलाई सोधेको थियो तिमीहरूको रिलेसन कस्तो चलिरहेको
किन सोध्ने, मेरो रिलेसन राम्रै छ भनेको भए भइहाल्थ्यो, सक्थ्यो कुरै,
कस्तो चलिरहेको छ तिमीहरूको,
त्यो कुरै सक्थ्यो, तिमीले भन्नुपर्ने नै थिएन क्या एउटा कुरा त।
भाइसँग लभ गरेपछि यस्तै हो, टाइपको कुरा गरिरहेको थियो।
भाइ रे त्यो चाहिँ कुन छ, त्यो कुन छ ठुलो हो र त्यो बोकाए यहाँ त्यहाँ दुनियाँ दिवाना यो त्यस्तो यहाँ त्यहाँ भन्दै हिँड्यो, त्यो चाहिँ म बेटर मान्दिनँ नि त।
कस्तो चलिरहेछ, टाइम दिइरहेछ कि दिँदैन, राम्रोसँग मिलाइदेऊ, रोसिका र मेरो यस्तो चलिरहेछ भनेर उसले सुनायो।
त्यो होला, त्यो होला, त्यसको अब रिलेसन कस्तो छ के छ त्यो मलाई पनि थाहा भएन, मलाई मतलब छैन क्या।
कुरा पनि त्यो रिलेसन।
मलाई डक्टर सक्टर रोसिका सोसिका उनीहरू आफ्नै तरिकाले जिउन्, आफ्नै तरिकाले, म आफ्नो घाँस खाएर आफ्नै कुरा गर्ने मान्छे, म दुनियाँको कुरा सुन्नु छैन मलाई, र दुनियाँको कुरा गरेर मलाई टाइम वेस्ट गर्नु पनि छैन, किनकि म जे काममा लागिरहेको हुन्छु त्यो काम गर्छु। एक दिन म सक्सेस हुनु छ भने, आफू अगाडि बढ्नु छ भने म दुश्मनको पनि फेरि हात समातेर हिँड्न सक्ने मान्छे हो।
एउटा लाइफमा ठुलो डिसिजन लिनु आँटेको छु मैले।
के
एउटा कुरा सोचेँ होइन, सोचेँ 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 लाइफको एउटा ठुलो डिसिजन लिउँ भनेर तिमीसँग त्यो कुरा गर्न आएको। त्यही गरौँ हामी,
गर्ने त हो नि, गर्ने त हो नि।
लिगली जाउँ होइन। अब हेर माघतिरको राम्रो राम्रो साइटहरू छ होइन, त्यो माघमा चाहिँ अब त्यतिखेर सबै परिवारलाई बोलाउँला, सबैलाई को को आउँछ आउँदैन होइन, त्यतिखेर बोलाउँला। तर अहिलेको लागि चाहिँ एउटा लिगल बिहे गरौँ भनेको,
कस्तो लिगली कस्तो भनेको
लिगली बिहे गरौँ भनेको, कोर्ट म्यारेज गरौँ।
कोर्ट म्यारेज?
तिमीलाई एउटा सानो गिफ्ट पनि भयो, यो डाउट हुँदैन कि पछिको दिनमा गएर यसले मलाई छोड्छ, दो बाटोमा पार्छ भनेर। के छ तिम्रो यसमा विचार?
म त पोजिटिभै छु नि, गर्ने नै भनेको। तर अब कस्तो हुन्छ भने तिमी मलाई सधैँभरि साथ दिन्छौ, माया गर्छौ, बिच बाटोमा छोड्दैनौ भनेदेखि त म त पोजिटिभै छु नि तिमीसँग, म ह्याप्पी नै छु तिमीसँग।
होइन, त्यो तिम्रो विचार सुन्नु आएको क्या म चाहिँ, लाइक तिमी फोर्सली त छैनौ नि त भनेर, फोर्सली मतलब बिहे गर्नु नै पर्छ भन्ने टाइपको।
फोर्सली मतलब नै म यस्तो तिमीलाई म माया गर्छु होइन, तिमीले मलाई माया गर्छौ, हामी यत्रो टाइमसम्म सँगै टाइम स्पेन्ड पनि गऱ्यो होइन, धेरै कुरा छ नथाहा पाएको कुराहरू पनि थाहा पाएँ होइन। त्यो भएपछि मलाई चाहिँ के लाग्छ भने यो संसारको सबभन्दा पर्फेक्ट मान्छे नै तिमी हो क्या मेरो लागि। हो, एकदमै म लक्की नै ठान्छु आफूले आफूलाई होइन। म त पोजिटिभ छु तिमीसँग, गर्ने नै भनेर सोचेको।
त्यसो गरौँ न त, के अरे कोर्ट म्यारेज गरौँ होइन, तर रेडी गर्नु सक्छौ मसँग कोर्ट म्यारेज?
कस्तो गर्न सक्दिनँ भने म यहाँ थोरै हुन्थेँ तिमीसँग।
होइन, तिमीलाई यस्तो नि त, तिम्रो डिसिजन हो नि त, मैले जबरजस्ती गरेर भएन नि त तिमीलाई, गर्छौ नि। तर एउटा कुरा पनि छ हौ, एकचोटि तिम्रो मम्मीलाई पनि भन्नुपर्छ होला हामी कोर्ट म्यारेज गर्दैछौँ भनेर, किनभने अब भोलिको दिनमा मम्मीले के अरे मेरो छोरीलाई बहिलायो फुस्लायो जबरजस्ती गर्यो यताउता भनेर भन्दाखेरि भनेको नराम्रो हुन्छ नि त।
के
त्यसो गर्दाखेरि अब मम्मीलाई एकचोटि सुनाएर गर्दाखेरि भनेको चाहिँ अलिक उयो हुन्छ नि त हामी भने
होइन, पर्दैन। तिमी मलाई माया गर्छौ सधैँभरि, कहिले पनि छोड्दैनौ, बिच बाटोमा अलपत्र पार्दैनौ भने मेरो लागि त तिमी पर्फेक्ट हो नि त।
पार्दिनँ नेभर।
मम्मीले सोसाइटीको लागि हेरेको क्या, अलिकति गरी खाने, अलिकति हुने खाने। अब तिमीलाई त मम्मीले पहिला अर्कै वेमा देखायो नि त, अनि त्यो वेले सोच्दाखेरि चाहिँ मम्मीले चाहिँ समाजको नजरमा चाहिँ गरिदिन खोजेको, तर मेरो नजरबाट त मम्मीले हेर्नु भएन नि त। मैले त तिमीलाई माया गर्छु होइन, मेरो लागि तिमी बेस्ट छौ, पर्फेक्ट छौ।
होइन, मम्मीलाई
मम्मीले तिमीलाई पर्फेक्ट नदेख्नु मम्मीको कुरा हो नि त।
मलाई यति कुरा चाहिँ चित्तै बुझेन कि तिमी डक्टरसँग गएर मेरो कुरा गर्नु नै एउटा गल्ती भयो। जब राति राति तिमी 12 बजेको टाइममा रोसिकासँग, मेरै दुश्मनसँग, मेरै गर्लफ्रेन्ड अरूसँग जान्छ भने त म कसरी सहन सक्छु? तिमीलाई पनि थाहा होला रोसिकाले यस्तो गर्ला उस्तो गर्ला, त्यत्रो सयौँ झगडा भयो, सयौँ कुरा भयो, उनीहरू उसँग झगडै मात्रै हुन्थ्यो। डक्टरले मलाई त्यति त्यति हाउस राउन्डमा के भनेको थियो, तँलाई म 5000को रक्सी खुवाएर समथिङ तँलाई पनि गायब गरिदिन्छु, तेरो स्कुटर सिस्कुटर सबै गायब गरिदिन्छु, त पठा हो भनेर भनिरहेको थियो। आखिर आखिर त्यो पनि त एउटा क्लबमा गएर एउटा जेरी फोरेर खान नसक्नेले किन 5000को कुरा गर्ने? त्यो कुरा त्यस्तो हो क्या। जो डक्टर के हो त्यो मलाई पनि थाहा छ नि त, मेरो पनि त मनमा छ नि त त्यो कस्तो खालको मान्छे के खालको म सुनाउँदिनँ त कसैलाई। खै म भन्दिनँ त कसैलाई। त्यो कुरा आज मैले तिमीलाई भन्नुपर्ने जरुरत पनि थिएन होला। त्यो हो क्या। जब मलाई कस्तो भनेको थियो लास्ट टाइममा डक्टरले, तँ एउटा पढा हो, तँ एउटा पढा हो, तँलाई म यहाँबाट रक्सी सक्सी खाएर गायब गरिदिन्छु, यहाँ त्यहाँ तेरो पढाउ ग्याङ लिएर आइज अरे, म मेरो ग्याङ लिएर के भने।
डक्टरलाई थाहा थिएन।
एउटा डक्टर भएपछि डक्टरले कहिले पनि त्यस्तो बोल्दैन, बुझ्यौ नि?
होइन, उसलाई चाहिँ मेल इगो छ कि म हुँ भन्ने एउटा घमण्ड छ।
मै हुँ भन्ने घमण्ड, त्यो घमण्ड नि पोखिन्छ। जब कि एउटा दुध उम्लेको दुध खरानीमा पोखिन्छ भन्छ नि, धेरै उम्लिनु हुँदैन। रोसिका उम्लियोस्, जति उम्लिनु छ उम्लिन।
एउटा डक्टर म ह्यान्डसम छु, म डक्टर हो भनेर।
यहाँ सुन, म के भन्छु भने झ्याप्ले पनि मेरो साथी हो, म एकदम मान्छु उसलाई पनि। उसले मलाई जेसुकै भने पनि, जेसुकै भने पनि, जसुकै भने पनि म उसको कुराहरू, जोयाको कुराहरू, तिमीहरूको कुरा मनमा लिने मान्छे पनि होइन। हेर म के भन्छु, सञ्जीव पनि मेरो साथी हो, जोया पनि मेरो साथी हो होइन। उनीहरूलाई पनि मैले कहिल्यै नराम्रो भन्दिनँ। अब लेक्सी म्याग्नी भनेको उनीहरूको ठाउँमा एकदमै बेस्ट छन् र राम्रो छन्, म नि उनीहरूलाई मान्छु। उनीहरूको जोडी राम्रो होस् होइन, मेरो नभए पनि म केही गरेँ यहाँबाट निस्किहालेँ भने पनि उनीहरूको राम्रो होस्, प्रगति होस्, मेरो भए होस् नभए होस्, उनीहरूको जय जय होस् भन्छु।
वा, मेरो भयो नभयो,
त्यही हो, म त्यस्तो हो क्या। म के मलाई जब कि कसैले राम्रो मान्दैन, यहाँ सुन, ए हो, जस्तै उनीहरू राम्रो बन्छन्, जब कि रोसिका र डक्टर हामीलाई गिराएर हामीलाई नराम्रो भनेर यस्तो उस्तो यहाँ त्यहाँ भनेर उनीहरू अगाडि बढ्न खोज्छन् भने बढ्न देऊ।
तिमी म छैनौ के, हामी मात्र, तिमी एक्लै छैनौ।
भोलिको दिनमा रियलमा थाहा हुन्छ, यहाँ सो सकेपछि थाहा हुन्छ होला, के अरे रोसिका अस्ट्रेलिया जाला, डक्टर अस्ट्रेलिया जाला होइन, उनीहरूको ठाउँमा उनीहरू होला। भोलिको दिनमा त हामीले यही दुइटा आँखाले देख्छौँ नि त, तिनीहरू रियल कपाल हो कि फेक कपाल हो भन्ने कुरा। किन टेन्सन गर्छौ तिमी त्यो कुरा?
मुखैमा मलाई फेक कपाल,
के कुरा भोलिको दिनमा म यहाँबाट तिमीलाई ल यहाँबाट ब्रेकअप भएर ल भोलि म यहाँबाट के गरी निस्किहालेँ भने कमसेकम बाहिर भेटेको बेलामा मैले तिमीलाई कुरा गर्न सक्छु क्या त्यो टाइममा, बुझ्यौ नि? जब मैले तिमीलाई सबै कुराहरू भनेको छु,
म चाहिँ रोसिकालाई मुखैमा फेक कपाल हो तिमीहरू भन्दैछु।
त्यसले त्यो फेक कपाल भने पनि, त्यसले रियल कपाल भने पनि त्यो don't matter क्या।
मान्छेले राम्रो गर्दैन,
त्यसलाई हामीलाई त्यसलाई त्यो भन्नुपर्ने जरुरत छैन। त्यो भन्होस्, एउटा कानले सुन अर्को कानले उडाउने हो क्या।
कति पछि लागेको, आफूले आफूलाई कति सेल्फ रेस्पेक्ट घटाएको, तपाईँ कति भएको,
त्यो यस्तो त्यो गर्नु त अनि सरिनको पछि पछि लागिरहेको थियो त।
एउटा केटासँग त्यसरी घरिघरि झुक्नु हुँदैन है, आफ्नै सेल्फ रेस्पेक्ट हुँदैन।
त्यो जो मान्छेले माया गर्छ त्यही मान्छे मात्रै झुक्ने हो।
तिमीहरू फेक कपाल हो रे।
चाक पछाडि कुरा गर्ने कोही हुँदैन, चाक पछाडि कुरा गरेर पाउने केही पनि होइन, बुझ्यौ?
मैले भने मान्छ भने छोडिदेऊ तिमीहरू, त्यसले छोडिदिन्छ भने ल।
जब मान्छे भएपछि नि म के भन्छु भने रबिना, मान्छे भएपछि अगाडि आएर कुरा गर्न सक्नुपर्छ। चाक पछाडि त कुकुरले पनि भङ भङ गर्छ क्या, बुझ्यौ नि? त्यहाँ रोसिकालाई एउटा कुकुरको नाममा सम्झेर बोल्न सक्दैन थियो, ए उता जा भनेर।
अनि जाऊ रे, त्यसले तिमीलाई छोडिदिन्छ जाऊ भनेर भन्यो। अनि मैले होइन यस्तो यस्तो हो, उसको पढिरहेछ, बाहिर पढिरहेछ, त्यही भएर टाइम नभएर नै,
ल ठिक छ, मैले भनिरहेको छु कि मेरो गल्ती नै मैले तिमीलाई टाइम दिन नसक्नुको, मैले तिमीलाई गल्ती नै मेरो टाइम दिन नसक्नु भएछ होइन।
त्यही टाइम नभएर नै भनेको भनेर।
मैले तिमीलाई टाइम दिन त 4 दिनमा चाहिँ के चाहिँ टाइम दिन सकिनँ र, ठिकै छ
त्यही त, तर तिमीले मलाई यति भनेनौ कि म अबदेखि तिमीलाई टाइम दिन प्रयास गर्छु भनेर चाहिँ भनेनौ क्या। तिमीले यत्रो कुरा गर्यौ, तर म तिमीलाई टाइम दिन्छु भन्न सकेनौ।
होइन। आऊ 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 आऊ, छोडिदेऊ यो कुरा।
मम्मीले चाहिँ अब अहिले सोसाइटीमा त्यही छ नि त, अलिकति धनी अलिकति पैसावाला केटा खोज्छ नि त।
त्यही त अब के अरे मम्मीको भनाइ पनि नराम्रो होइन, नराम्रो भन्नु मिल्दैन त्यस्तो कुरालाई होइन। आफ्नो छोरी यो सोच्नुहुन्छ, आफ्नो छोरी त राम्रै गरोस् न, पछिको फ्युचरमा हामीले जसो तसो दुःखले गऱ्यौँ, दुःखले हुर्कायौँ, जन्मायौँ, पछि गर्दाखेरि मेरो छोरीले राम्रो डिजर्भ गर्छ भनेर जो आमा बाउले पनि भन्छ त्यो, I know that very well. तर त्यसको अगेन्स्टमा नगएर चाहिँ हामी चाहिँ एकचोटि चाहिँ कुरा चाहिँ गरौँ होइन, हामी कोर्ट म्यारेज गर्नु आँटेको छौँ मम्मी,
पर्दैन, पछि बोलाउँला न, पछि ग्रान्ड तरिकाले गरौँला न फेरि।
ठिक छ माघमा चाहिँ बिहे गरौँ होइन, चाहिँ कोर्ट म्यारेज गर्नुपर्छ जस्तो लाग्यो मलाई। त्यस्तो गर्दाखेरि भनेको हाम्रो एउटा पछि पनि बिहे गरिसकेपछि त्यो गर्नु नै पर्छ, हेर कोर्ट म्यारेज गर्नु नै पर्छ, त्यो कागज चाहियो के चाहियो होइन, बिहे दर्ता गर्नु के गर्नु त्यो चाहिन्छै चाहिन्छ पछि गएर पनि। सो अहिले नै गरौँ, पछिको लागि पनि सजिलो हुन्छ हामीलाई भनेर तिमीलाई त्यो गिफ्ट भयो मेरोबाट, हुन्छ कि हुन्न?
हुन्छ माग्ने, धेरै सोचेर गर्नुपर्ने हुन्छ क्या धेरै कुराहरू।
मैले धेरै सोचेँ बाबा, यो धेरै सोचेँ होइन। अब फ्युचर जसो तसो सकिन्छ कि, आँट्नुपर्छ क्या, म गर्छु भनेर सबै आफै गरिदिन्छ क्या भगवान्ले त्यहाँबाट।
तिमीले भनेको कुराहरू राइट हो होइन। तिमी सेक्योर हुनु खोजेको मतलब तिमी अब कोर्ट म्यारेज गरिसकेपछि भनेको तिमीलाई डर भएन भन्ने खालको कुरा हो नि त।
होइन, मैले तिमीलाई
तिमीलाई मात्रै होइन, मलाई पनि। हामी एकअर्कामा अब चाहिँ के भन्छ मिगली भयो भन्ने हुन्छ, तर फ्युचरको सवाल छ हेर होइन, जोक होइन बिहा भनेको, लाइफ बिताउनु पर्ने हुन्छ होइन।
भयो
अहिले हेर्दाखेरि झट्टै दुईजना भयो भने जे पनि गरिन्छ भन्ने सोच आउँछ नि त। तर अब पछिको जुनै कुरामा पनि जुनै रिलेसनमा पनि नेगेटिभ पोजिटिभ भन्ने कुरा हुन्छ नि त होइन।
त्यो त हुन्छ। त्यही त मैले चाहिँ त्यो सोचेँ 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 होइन, अनि त्यही डिसिजन लिँदा बेटर हुन्छ। आखिरमा बिहे गर्ने नै हो, एकअर्कालाई माया नै गर्छौँ, तर उसको पनि पर्सपेक्टिभबाट केही कुरा छ कि भनेर म तिमीसँग यो कुरा गर्न आएको क्या।
म त पोजिटिभै छु, म गर्ने हो तिमीसँग।
ठिक छ, म त्यसो भने मम्मीलाई भनिरहनु पर्दैन
नभन होइन,
फ्युचर।
त्यस्तो खालको आउन दिँदिनँ म। लाइक अब तिमीलाई पछि आरोप आउँछ भन्ने, तिमीलाई अब अहिले नै मम्मीहरूलाई भन्यो भने चाहिँ पछि गएर आरोप आउँदैन भन्ने कुरा तिम्रो होइन। तर अब आउँदैन, म खुसी छु, तिमीले मलाई थोरै न जबरजस्ती गरेको र
त्यही त माया हो नि त। अनि त्यसो गरिसकेपछि पछि त मम्मीहरू पनि खुसी होला नि त, हाम्रो प्रगति देख्नु भएर के गरेर पछि खुसी भयो भने भइगयो नि, परिवार खुसी भयो भने केही पनि चाहिएन।
जाने त कहाँ।
कोर्ट जाउँ हुन्छ,
यहाँ म्यानेजमेन्ट टिमसँग पनि त कुरा गर्नुपर्ने होला।
सरसँग कुरा गर्नुपर्छ एकचोटि, फेरि आफै डिसिसन गर्नु पनि हुँदैन कि। एक किसिमले त सर पनि हाम्रो गार्जेनै भइरहेछ नि त अहिले, सरसँग पनि कुरा गरौँ, त्यहाँबाट त्यसपछि रेडी छ भने त ल ओके छिटो छिटो गरिहालौँ यो प्रोसेस भनेर नि। हस्, लभ you.